हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको यो किप लेभललाई चाहिँ केही हदसम्म सहयोग पुर्याउने उद्देश्यका साथ। र यो ख्यङजेमै छौँ हामी। ख्यङजेको चाहिँ जम्मा च्याप्टर चाहिँ 27 मा चाहिँ छाङपोगी वा सोबिजा फोहो भनेको चाहिँ छाङपोगी भनेको चाहिँ यो छाङपोगी मैले अगाडि पनि भनेको थिएँ अघिल्लो च्याप्टरमा पनि, मलाई चाहिँ यो साजन फ्यङ्गाको बेलामा चाहिँ खुसुल सियममा सोधेको कुरा हो। अब छाङपोग भनेको मैले सुने, छाङपोग भन्ने बित्तिकै चाहिँ अब कुनै एक प्रकारको लुगा होला जस्तो लागेको थियो, तर त्यो होइन रहेछ है। उच्चारण र आफूले सुन्दाखेरि कस्तो, अरूले चाहिँ छाङबोगै सुनेछ, जम्मा 5 जनामा 4 जनाले, मैले चाहिँ छाङबोग या छाङबोगी छाङबोग मात्रै सुने। अनि त्यो हुँदाखेरि नभए छाङ फोनुन फाङबप हो त्यो विषयहरूमा चाहिँ इपिएसमा उता अलिअलि त पढेको नि त, यसो किचनको सामानहरू चाहिँ किनिराखेको एकजना महिलाले त्यस्तो देखाएको चित्र थियो। अब त्यो चाहिँ नजान्दाखेरि त्यस्तो हुन्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ है यो च्याप्टर पनि। हुन त प्रत्येक च्याप्टरहरू एकदमै महत्त्वपूर्ण छ, त्यसै मध्येमा पनि यो पनि छाङफोगी वा सोबिजा फो भनेको छ। अब छाङफोगी भनेको चाहिँ हेराइ, के चाहिँ हेराइ भन्दाखेरि छाङ भनेको चाहिँ विशेष गरेर किचन आइटम, घरायसी र दैनिक जीवनमा आवश्यक पर्ने किराना पसलहरू हुन्छ नि नेपालमा। किराना पसलमा के के पाउँछ त भन्दाखेरि तिनै विशेष गरेर खाद्यान्नको वस्तुहरू है, त्यसको त्यो चाहिँ किन्ने। अब हेर्ने मात्रै भएन नि त, त्यो किरानाको पसल हेर्ने भन्ने हुन्छ हुँदैन नि, त्यहाँ गएर चाहिँ किन्ने। अनि त्यो र अर्को चाहिँ सोबिजा फो हो। फो भनेको चाहिँ सुरक्षा, संरक्षण है भन्ने हुन्छ नि। सोबिजा भनेको चाहिँ उपभोक्ता, उपभोक्ता भनेको ग्राहक, अर्को शब्दमा उपभोक्ता चाहिँ अलिकति स्ट्यान्डर्ड सुनिन्छ। तपाईँ आफैले पनि उपभोक्ताहरू गेस्ट र एउटा कस्टमर भन्ने हुन्छ है। अनि पहिले हामीले काम गरेको ठाउँमा चाहिँ गेस्टको प्रयोग नगर्नु, ए के भन्छ कस्टमरको प्रयोग नगर्नु, गेस्टको प्रयोग गर्नु भन्छ नि। जस्तो नेपालमा पनि विदेशी टुरिस्टहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ टुरिस्टहरूलाई पाहुना भनेर चाहिँ स्वागत गरिन्छ नि, विदेशी पाहुना भनेर। अब पाहुना भन्ने बित्तिकै हामीले घरमा चाहिँ आएर पाहुनाहरू जो फ्रीमा उपभोग गर्छन् त्यो मात्रै बुझ्नु भएन। पाहुना भनेको एकदमै सत्कारी भाषा हो है, त्यसको चाहिँ सुरक्षा। अब यसको सुरक्षा चाहिँ कस्तो हो भन्दाखेरि एउटा सरल तरिकाले चाहिँ एउटा चाहिँ के भने छाङबोगी भनेको चाहिँ अब खाद्यान्नको वस्तुहरू खरिद गर्दा चाहिँ कसरी कसरी गर्ने, जस्तो त्यसको चाहिँ डेटहरू हुन्छ, एक्सपायर डेटहरू। अहिले युथोङखिहान भन्ने हामी यहाँ पढ्छौँ, तर अहिले चाहिँ युथोङखिहान चाहिँ कोरियामा चाहिँ बन्देज गरिएको छ। म आफैले काम गरेकोमा पनि युथोङखिहान भनेर चाहिँ पहिले आउँथ्यो प्लास्टिक प्याकिङ, अनि पछाडि यो चाहिँ हुँदैन भनेर चाहिँ अहिले युथोङखिगान है, त्यो खिगान नै चाहिँ अब राख्नुपर्ने, ए सोबी खिगान, सरी सोबी खिगान भन्ने नै चाहिँ अहिले चाहिँ राख्नुपर्ने भएको छ। त्यो अहिले तपाईँहरूलाई फोटो देखाउँदाखेरि हुन त हुन्थ्यो, सम्भवतः यसैमा ल्याएर देखाउँ क्या हो, होइन म यो च्याप्टरको पछाडि लास्टमा राख्छु, च्याप्टरको लास्टमा राख्नेछु है। यो बनाउँदा बनाउँदै अब नअड्केर, किन मसँग अहिले तत्कालै फोटो पनि छैन, मैले फोटो खिचेर राख्नुपर्ने हुन्छ। म लास्टमा सम्भव भएसम्म चाहिँ हाल्ने कोसिस गर्नेछु है, अनि त्यसबाट चाहिँ प्रश्न गराउन गर्नेछु। अर्को चाहिँ सोबिजा फो भनेको चाहिँ उपभोक्ताको चाहिँ संरक्षण सुरक्षा चाहिँ कसरी गर्ने भन्दाखेरि, जस्तो तपाईँले आइफोन किन्नुभयो, आइफोनमा चाहिँ वारेन्टी पनि हुन्छ है, अझै के के सामान्य चिजहरूको त ग्यारेन्टी पनि हुन्छ। जस्तो तपाईँले कुनै घडीहरू, स्पेसल घडीहरू किन्नुभयो भने वारेन्टी मात्रै नभएर ग्यारेन्टी नै पनि हुन्छ है, यतिमा बिग्रियो भने चाहिँ यो फिर्ता नै। तर अब त्यसमा पनि केही हदहरू चाहिँ, हदबन्देजहरू चाहिँ लागू गरिएको हुन्छ, जस्तो जबरजस्ती फुटेको हो कि होइन, के के ती विषयहरू। अब त्यति भएपछि पुग्छ होला। अब सेङ्गा खेपोप्सिदा भनेको चाहिँ विचार गरी हेरौँ भनेको छ। यहाँ तल चित्र दिएको छ, यो चाहिँ अब छन्तोङ सिजाङ हो। छन्तोङ सिजाङ अब तपाईँहरूले देखि नै राख्नु भएको छ। यहाँ चाहिँ अब धेरै धेरै दोकानहरू हुन्छ। कोरियामा एउटै मात्रै के भन्छ डिस्काउन्ट हुङजङ हाल सुनिँदा हुन्छ नि। यो यसको बारेमा चाहिँ, यो बजारको बारेमा चाहिँ यस नो क्वेसनहरू चाहिँ खुब धेरै सोध्छ क्या। अनि हुङजङ चाहिँ कहाँ मात्रै गर्नु मिल्छ भन्दाखेरि यही छन्तोङ सिजाङमा। यो थेयङ माथु है, थेयङ माथु लेखेको छ। अनि टेलिभिजन होम सपिङ भनेको चाहिँ टेलिभिजनमा चाहिँ अब विभिन्न त्यो उहरू कोड नम्बरहरू के केहरू दिएको हुन्छ हैन, कुनै पनि उत्पादनको, त्योहरूको चाहिँ अब सपिङ गर्नु। अनि अर्को चाहिँ अनलाइन सपिङ। अनलाइन सपिङ अब तपाईले कुपाङहरूबाट, अहिले तेमु भन्ने लेटेस्ट चलिरहेछ, पहिले अलिबाबा थियो है, त्यस्तोहरू, अमेजन अब संसारको सबभन्दा प्रख्यात, त्यस्तै कुराहरू चाहिँ चित्रमा चाहिँ दर्शाइएको छ है। अनि 다음은 한국에서 볼 수 있는 여러 가지 시장의 모습입니다 भनेछ। यो तलको चाहिँ कोरियामा चाहिँ देख्न सकिने धेरै खालको त्यो जुन सिजाङहरू बजारहरूको चाहिँ दृश्य हो या त तस्बिर हो भनेर भनेछ। एक नम्बरमा 사진 중에서 자신이 한국에 이용해 본 시장은 어디입니까 भनेको छ। तपाईहरुले चाहिँ यो तस्बिरमा जुन चारवटा देखाएको छ त्यसमा चाहिँ कुन कुनमा चाहिँ तपाईहरुले चाहिँ खरिद बिक्री या त प्रयोग गर्नुभएको छ भन्दा हामीले लगभग यो चारैवटा भन्दा पनि यो मैले चाहिँ टेलिभिजन होम सपिङ चाहिँ गरेको छैन हैन, यो चाहिँ गरेको छैन। तपाईले कुन कुन गर्नुभएको छ। दुई नम्बरमा छ 자신이 가장 자주 이용하는 시장과 그 이유는 무엇입니까? यो चाहिँ सोध्न सक्छ है। खाजाङ चाहिँ किन कुन चाहिँ गर्ने भन्दाखेरि म चाहिँ प्रायः कपडा यो उहरू पहिले चाहिँ इमार्ट धेरै युज गर्थेँ। इमार्टमा चाहिँ अब सामान्य ब्रान्डेड सामानहरू हुँदैन कपडाहरू, तर एकदमै गुणस्तरको हुन्छ क्या, सबै ब्रान्डेड गुणस्तरको हुन्छ भन्ने हुँदैन है। ब्रान्डहरूले चाहिँ अब ठुल्ठुलो सेलिब्रेटीहरूलाई चाहिँ एकदमै धेरै पैसा दिएको हुन्छ कन्ट्र्याक्ट गरेर है, ब्रान्ड एम्बेसडर बनाएर। त्यही भएर सबै पैसा चाहिँ उनीहरूलाई दिँदैखेरि अनि यता क्वालिटीमा चाहिँ अलिकति कम पनि हुनसक्छ है। तर यो ठिक्कको त्यो उच्च कोटिकै सामानहरू चाहिँ मैले इमार्टमा देखेको छु। अब यो के भन्छ होम प्लसहरूमा त अब ब्रान्डेड सामानहरू नै राखेको हुन्छ, प्रायः इमार्टमा चाहिँ अलिक कमसल ब्रान्डेड हुँदैन तर एकदमै गुणस्तरको हुन्छ है। त्यो चाहिँ प्रयोग गर्थेँ। अनि त्यसको कार्डहरू पनि मसँग छ। अनि नजिकैको आफूले प्रयोग गरिबस्ने त्यो साधारण मार्टहरूको त भइ नै हाल्यो हैन। अनि यो अब उमा चाहिँ सबैभन्दा सजिलो चाहिँ के भन्दाखेरि छनुन हैन 자주 이용하는 시장은 전통 시장입니다. किन भन्दाखेरि 거기에서는 물건을 살 때 या त 장을 볼 때는 के गर्न सकिन्छ भन्दाखेरि 흥정을 할 수 있습니다 भनेको चाहिँ बार्गेनिङ चाहिँ गर्न सकिन्छ। 학습 목표 भने चाहिँ क्लासको उद्देश्य है। क्लासको उद्देश्य या त सिकाइको उद्देश्य चाहिँ के हो भन्दा 다양한 장보기 방법을 알고 이를 일상생활에서 활용할 수 있다 भनेको छ। अब यो पढिसकेपछि चाहिँ हामीले के एक्जाम पास मात्रै गर्ने हो होइन नि, हामीले चाहिँ यो व्यवहारमा पनि उतार्न सक्नुपर्छ या त कुन कुन बजारमा कस्तो कस्तो खालको हुन्छ भन्ने कुराहरू चाहिँ हामी जानकारी लिन सक्छौँ। 다양한 장보기 방법을 알고 भनेको चाहिँ धेरै किसिमको जुन सामानहरू खरिद गर्ने तरिकाहरू छ त्योहरू चाहिँ जानेर चाहिँ त्यसलाई चाहिँ दैनिक जीवनमा चाहिँ प्रयोग गर्न सकिन्छ अरे। अनि दुई नम्बरमा 소비자의 권리와 책임에 대해 설명할 수 있다 भनेको चाहिँ अब हामी चाहिँ के भन्छ उपभोक्ताको चाहिँ हाम्रो चाहिँ सुरक्षाको मात्रै कुरा हुँदैन हैन। उपभोक्तालाई चाहिँ अब धेरै कुराहरूले सुरक्षित गरेको हुन्छ, तर उपभोक्ताले चाहिँ आफ्नो उत्तरदायित्व या त अधिकार चाहिँ अधिकार अथवा उत्तरदायित्व दायित्व पनि त हुन्छ नि। हाम्रो दायित्व चाहिँ के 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 हुन्छ, जस्तो कुनै पनि सामान किन्दाखेरि अब डेट छ कि छैन त्योहरू हेर्ने, डेट कहिलेसम्मको छ है। अनि त्यसको चाहिँ जुन गुणस्तरहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, भिटामिनहरू के कसो छ खाद्यान्नको यदि हो भने औषधिहरूमा विशेष ध्यान दिनु पर्यो। अनि अब सामान कुन उच्च कोटिको हो कि न्यून क्वालिटीको छ त्योहरू सबै हेर्ने जिम्मा चाहिँ कसको हुन्छ त भन्दाखेरि हाम्रो उपभोक्ताको। अधिकार चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो साट्ने भनेर अगाडि भनेछ साट्न पाउनु पर्यो, प्रतिस्थापन या त यो के भन्छ रिपेयर गरिदिने भन्यो भने रिपेयर पनि गरिदिनु पर्यो, त्योहरू चाहिँ हाम्रो अधिकारको कुरा हो हैन। हामीलाई चाहिँ डेट एक्सपायरहरू बेच्नु भएन, त्योहरू चाहिँ हाम्रो अधिकारहरू हो है। अनि 관련 단원 확인하기 भनेको चाहिँ अब यो सम्बन्धित यो इकाइहरूको चाहिँ चेक जाँच गराई चाहिँ अब यङयक भनेको चाहिँ क्षेत्र भइहाल्यो, खिबोनमा चाहिँ के भन्छ ख्यङजे, ख्यङजे हामीले अध्ययन गरिसकेको छ। छेमोक शीर्षक विषयवस्तुमा चाहिँ के छ 일상생활과 경제활동 भनेको चाहिँ दैनिक जीवनसँग चाहिँ अर्थव्यवस्था या त आर्थिक क्रियाकलापहरू भनेको छ। अनि 관련 내용 भनेको 경제 활동의 의미 भनेको चाहिँ यो अर्थव्यवस्था जुन आर्थिक गतिविधिको चाहिँ अर्थ, अर्थव्यवस्थाको चाहिँ अर्थ हैन। अनि ख्यल्जे फाङबब भनेको चाहिँ अब भुक्तानी गर्ने, तिर्ने चाहिँ तरिकाहरू। आज चाहिँ हामीले के तिर्दौँ सिक्छौँ भन्दाखेरि आज चाहिँ सामानहरू कसरी किन्ने, छाङमुल अत्तके फुवायो भन्ने कुराहरू। अनि यो 1 नम्बरमा छ 어디에서 장을 보면 될까 भने चाहिँ कहाँदेखि चाहिँ अब हामीले चाहिँ ग्रोसरी आइटमहरू, यो ग्रोसरी आइटम मैले किन भनिरहेको छु भने यो विशेष गरी ग्रोसरी आइटमहरू नै हो है, खाद्यान्नको वस्तुहरू जुन किचन आइटम र दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने ठुल्ठुलो मेसिनहरूको बारेमा होइन यो छाङफोदा भन्ने। कहाँदेखि गऱ्यो भने हुन्छ भनेर चाहिँ प्रश्न गरेछ। यो प्रश्न गरिसकेपछि हामीले के भने उत्तर पनि दिन जान्नुपर्ने हुन्छ। थायाङहान छोङरुए सिजाङ भनेको चाहिँ थायाङहान भनेको चाहिँ विभिन्न प्रकारको चाहिँ छोङरु भनेको चाहिँ प्रकार, विभिन्न प्रकारको चाहिँ बजार सिजाङ। जस्तो नेपालमा पनि धेरै खालको बजारहरू हुन्छ, कृषि बजार हुन्छ है, अनि त्यस्तै कृषि बजार भयो, अनि अब माछाहरू मात्रै बेच्ने ठाउँहरू हुन्छ। अनि नेपालमा कस्तो कस्तो हटियाहरू लाग्छ है, विशेष गरी पुरानो अब अहिले मधेसतिर, गाउँतिर त अलिअलि छ, तर मधेसतिर त झन् अझै जनसङ्ख्या धेरै छिपचुङ थियो इत्की 때문에 होइन। नेपालको चाहिँ तराई क्षेत्रमा चाहिँ यो पुरानो हटियाहरू चाहिँ एकदमै ठुलो लाग्छ। पशु हाट लाग्छ है, पशुमा पनि अब गोरुहरूकै मात्रै लाग्ने, बाख्राहरूको लाग्ने या कुखुराहरू सुँगुरहरू बेच्ने त्यस्तो विभिन्न हटियाहरू लाग्छ हैन। अनि 한국에서는 다양한 종류의 시장이 있다 भने चाहिँ कोरियामा पनि के छ अरे भन्दा विभिन्न प्रकारको चाहिँ के छ भन्दाखेरि बजारहरू छ, खरिद बिक्री गर्न पाउने हैन, छाङ चाहिँ किन्न पाउने। अनि 날마다 열리는 시장을 상설 시장이라고 하는데 전통시장, 대형마트, 백화점, 슈퍼마켓, 편의점 등이 여기에 해당한다 भनेको चाहिँ छ। यो के भन्यो भने धेरै खालको छ, त्यही माथि पनि अब दिनै पछि जुन ओपन हुने है, दिनै पछि खुल्ला गरिने चाहिँ जुन बजारहरू छ त्यसलाई चाहिँ के भनिन्छ अरे भन्ने सांसल सिजाङ भनिन्छ अरे। त्यसलाई चाहिँ के भनिन्छ? सांसल सिजाङ भनिन्छ हैन। त्यसको चाहिँ उदाहरणहरू चाहिँ के के भन्दा छन्तोङ सिजाङ, छन्तोङ सिजाङ जहिले पनि खुल्ला हुन्छ, तपाईँ आइतबार त्यो बिदाको दिनमा जानु भने झन् भव्य लागिरहेको हुन्छ हैन। थेयङ माथु भनेको चाहिँ अब कोरियामा चाहिँ थेयङ माथु भनेर तपाईँले होम प्लस र इमार्टलाई सम्झिनु भने हुन्छ। अनि लोट्टे माटु, फेरि फेक्वाजम अर्कै हो है, लोट्टे फेक्वाजम पनि छ नि, त्यो चाहिँ अर्कै हो। अनि फेक्वाजम सुपर मार्केट, यो फेक्वाजम र सुपर मार्केट जुन डिपार्टमेन्टल स्टोर र सुपर मार्केटमा चाहिँ के फरक छ भने दुइटै रिटेलरहरू हो। रिटेलर भनेको चाहिँ अब खुद्रा व्यापारी, होलसेलर हो त यिनीहरू होइन नि। डिपार्टमेन्टल स्टोर ठुलो भए पनि होलसेलर हो त, बरु योभन्दा सानो सानो पसलहरू होलसेलर हुन्छ। त डिपार्टमेन्टल स्टोर र यो सुपर मार्केट चाहिँ दुइटै के हो भन्दाखेरि खुद्रा सामानहरू चाहिँ ठुलो मात्रामा बेच्ने है, ठुलो सङ्ख्यामा। फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर चाहिँ कस्तो भने नुनदेखि सुनसम्म, हवाईजहाजदेखि त्यो भन्ने चलन छ नि, अब हवाईजहाजै त राख्दैन तर गाडीहरू सबै राखेको हुन्छ। तपाईँ सिन्सेगेमा जानु भने गाडीदेखि लिएर इलेक्ट्रोनिक सामानदेखि लिएर खाद्यान्नको सामानदेखि लिएर सबै चाहिँ अलग अलग डिपार्ट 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 छुट्याएर कपडाको सामानहरू सबै राखेको हुन्छ। तर यो सुपर मार्केट चाहिँ यस्तो, सुपर मार्केटमा चाहिँ विशेष गरी खाद्यान्नको सामान मात्रै हुन्छ है, त्यति फरक हो। अनि सुपर मार्केट के हुन्छ त भन्दाखेरि अलि सानो पनि हुन्छ, किनभने त्यसले खाद्यान्न मात्रै बेच्ने हो नि त, विशेष गरेर खाद्यान्न र दैनिक उपभोग्य वस्तुहरू मात्रै है। छाङफोदा चाहिँ ट्याक्कै यसैमा गर्ने। डिपार्टमेन्टल स्टोरमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि खाद्यान्न चाहिँ अन्डरग्राउन्डमा हुन्छ। तपाईँले कहिले पनि डिपार्टमेन्टल स्टोरमा जानु भने खाद्यान्न चाहिँ माथि टपमा देख्नु भएको छ छैन, टपमा चाहिँ के हुन्छ भने किचनहरू हुन्छ है। सुपर मार्केटहरूमा चाहिँ किचन हुँदैन। हामीलाई पहिले सानोमा लाग्थ्यो सुपर मार्केट चाहिँ झन् ठुलो होला जस्तो लाग्थ्यो क्या, तर सुपर मार्केट अलिक सानो हुन्छ। फेक्वाजम चाहिँ सबैभन्दा ठुलो र उच्च कोटिको सामानहरू पाउँछ। सुपर मार्केटमा चाहिँ खाद्यान्नको सामानहरू पाउँछ। फेनुइजम भनेको त अब GS25 त्यो उयोहरू भइहाल्यो सानो होइन। अनि यगिए हेदाङ्गा त्यहाँतिर चाहिँ सम्बन्धित छ हैन। यो साङसल सिजाङमा चाहिँ के केहरू छ भन्दाखेरि छन्तोङ सिजाङ, थेयङ मातु, फेक्वाजम, सुपर मार्केट, फेनुइजङ दुङी हेदाङादा। अनि मन्ज भने चाहिँ पहिले छन्तोङ सिजाङुन छाकुङ छाङचम दुरी 모여 있는 곳으로 상점 주인이 물건은 직접 파는 경우가 많아 है। 가격 흥정을 하는 모습도 흔히 है 볼 수 있다 भनेछ। अब यहाँनिर चाहिँ पहिले चाहिँ यो पहिले यहाँ छन्तोङ सिजनकै बारेमा भनेछ। पहिले चाहिँ सर्वप्रथम यो छन्तोङ सिजाङ चाहिँ के हो रे भन्दा छागुन भनेको चाहिँ सानो होइन, साङजमदुरी भनेको चाहिँ सानो पसलहरू। छन्तोङ सिजाङ चाहिँ एउटा ठुलो भवन ट्याक्कै बनाएको हुन्छ, त्यो भित्र चाहिँ धेरैवटा केहरू हुन्छ, सटरहरू हुन्छ, त्यहाँ चाहिँ धेरैवटा पसलहरू चाहिँ के भन्छ एक आपसमा भेला भएर होइन, त्यसलाई चाहिँ साङजम भनेको चाहिँ पसलहरू। अब पसलहरूद्वारा चाहिँ के भन्छ है, पसलहरूद्वारा चाहिँ के हुन्छ त भन्दाखेरि सानो सानो जुन पसलहरूको रूपमा चाहिँ के भन्छ भने त्यो चाहिँ यो अनि साङजम छुइन भनेको चाहिँ पसलको मालिकहरू चाहिँ मुलगन भनेको चाहिँ के भन्छ, पसलको मालिकहरू आफैले चाहिँ सामानहरू चाहिँ आफैले बेच्ने अवस्था चाहिँ एकदमै धेरै भएर चाहिँ के भन्छ भन्दाखेरि हुङजङ भनेको चाहिँ बार्गेनिङ पनि गर्ने पनि हुने भनेको चाहिँ कहिलेकाहीँ देख्न सकिन्छ। जस्तो थेयङ माथुहरूमा चाहिँ बार्गेनिङ किन हुँदैन भन्दाखेरि त्यसको मालिक कहाँ हुन्छ थाहा हुन्छ, हामीलाई मालिक थाहा हुँदैन, त्यहाँ त सबै स्टाफहरू हुन्छ। तर यो सानो साङसल उहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि ए साङसल रे यो साङजममा चाहिँ के हुन्छ, सानो पसलहरूमा हामी जुनसुकै पसलमा पनि अलिअलि डिस्काउन्ट माग्छौँ नि त होइन, किन माग्छौँ त भन्दाखेरि अब त्यहाँनिर चाहिँ आफ्नै मालिकले नै बेचिरहेको हुन्छ होइन, आफ्नै पसलले नै आफै मालिक हुन्छ, त्यो भन्नु खोजेको। अनि इरहान छम तेमुने खुक्ने वा 관광객들이 많이 찾기도 한다 भनेछ। के भन्छ खुक्ने वे भनेको चाहिँ देशभित्रको अथवा बाहिरको। तपाईँ हामी पनि जाँदाखेरि चाहिँ अब अस्ति पनि हामीले के पढ्यौँ भने छन्दोङ सिजाङमा चाहिँ के हुन्छ भन्दाखेरि आफैले खाने कोरियाको पुरानो प्रोडक्टहरू खानेकुराहरू त हुन्छ नै हुन्छ, खाद्यान्नको कुराहरू। अब त्यहाँनिर मार्टमा भन्दा धेरै खालको खानेकुराहरू राखेको हुन्छ आइटम आइटमको, अनि पकाएर पनि राखेको हुन्छ। र नेपालमा जुन होमस्टे छ त्यस्तै चाहिँ पर्यटकहरूलाई चाहिँ अब खान र पकाउनको लागि पनि त्यो व्यवस्था त्यो सुविधाहरू पनि गरिएको हुन्छ। त्यसैले चाहिँ त्यहाँनिर त्यो हेर्नलाई चाहिँ के भन्छ विदेशीहरू चाहिँ एकदमै धेरै आउँछ। अब स्वदेशीहरूले पनि सबै यहाँ कोरियनहरूले देखेको हुन्छ त, मजाले देखेको हुँदैन नि व्यस्त टाइम, तर त्यहाँनिर चाहिँ एकदमै धेरै हुन्छ। हिजो अस्ति भर्खरै थेजनमा चाहिँ अब 0 o'clock भन्ने फेस्टिभल लाग्यो, जुन 2000 कति यो के भन्छ अब एसियाको चाहिँ पहिलो नम्बर र विश्वको चाहिँ तेस्रो ठुलो मेलाको रूपमा चाहिँ स्थापना गर्ने जुन उद्देश्य छ मेयरको, त्यो मेलामा चाहिँ अब कोरियामा देख्ने नदेखेको खानाहरू पनि त्यहाँनिर भेराइटी भेराइटीको खानाहरू चाहिँ राखेको थियो। हामीले पनि त्यो खाँदै बस्दाखेरि कोरियनहरूले हेरिरहेको थियो क्या, यो कस्तो खालको खानेकुरा हो, मिठो हुन्छ कि हुँदैन। मान्छेलाई हुन्छ नि एक खालको चाख हुँदैन त, चाख लाग्छ नि। अब कोरियन भन्ने बित्तिकै कोरियाको सबै फुड आइटम देखेको हुँदैन होइन, हामी नेपालीले पनि त सबै देखेको हुन्छ त, छैन नि खाने आइटमहरू। प्रत्येक जातिको आफ्नै अब उनीहरूको त्यो जाति जुन पुर्खाहरूले सिकेको सिपहरूद्वारा बनाइएको खानाहरू छ, प्रत्येकको आफ्नै छ नि, हो त्यहीहरू चाहिँ हो भनेको चाहिँ त्यो त्यसकै लागि चाहिँ के भन्छ भन्दाखेरि देशभित्रको अथवा बाहिरको चाहिँ पर्यटकहरू, ख्वाङवाङगेक भनेको चाहिँ पर्यटकहरू पाहुनाहरू पनि एकदम धेरै चाहिँ खोज्छ अरे होइन, कहाँ भन्दाखेरि यो छन्तोङ सिजाङमा। अनि थाउमुरो भनेको चाहिँ यो तिर चाहिँ रूपमा तलको रूपमा चाहिँ थेयङ माथु वा फेक्वा जमुन भनेको चाहिँ के भन्दाखेरि यो थाम उरो, उरो भनेको चाहिँ तिर हो नि त होइन, तलको तिर थेयङ माथु वा यो अब पहिले चाहिँ के भन्छ मन्ज भने सर्वप्रथम, अनि त्यहाँदेखि अब चाहिँ अर्को चाहिँ थेयङ माथु वा फेक्वा जमुन नोङसु सानमुलबुथ खोङसाल फुमी इरुगिकाजी थायाङहान छोङरुए मुलगनुन फागो है फाल्गो इन्नुन 현대식 시장입니다 भनेको छ। यो अर्को चाहिँ के भन्छ, अगाडि हामीले यो छन्तोङ सिजाङ पढिहाल्यौँ है। अब त्यहाँदेखि चाहिँ थेयङ माथु र फेक्वाजम भनेको, थेयङ माथु भनेको चाहिँ अब यो तपाईँहरूले यो होम प्लसमा या त इमार्टको कुराहरू त्यहाँनिर चाहिँ के फेक्वाजम र इमार्ट त्यो थेयङ माथुमा चाहिँ के फरक छ भन्दाखेरि निकै फरक छ।
है। प्राय प्राय यो थेयङ माथुहरू चाहिँ अब 2-3 तलेहरू मात्रै हुन्छ, 2 त 6-7 तला नै पनि हुन्छ हुन चाहिँ। तर त्यहाँ के हुन्छ त भन्दाखेरि गाडीको पार्किङहरू मात्रै हुन्छ, अन्डरग्राउन्डमा खाद्यान्नको सामान राखेको हुन्छ, एउटा हदैमा 3 तलासम्म चाहिँ यिनीहरूको सामान हुन्छ। तर फेकवाजम भन्ने चाहिँ शिरदेखि पुच्छरसम्म सबै सामानै सामान हुन्छ र एकदम उच्च कोटिको हुन्छ यो जुन थेयङ माथुमा भन्दा चाहिँ फेकवाजममा है। थेयङ माथुमा चाहिँ के हुन्छ, गाडीहरू हुँदैन, गाडीहरू बेच्दैन। फेकवाजमले चाहिँ गाडीहरू पनि बेच्छ, सामान पनि एकदमै धेरै हुन्छ, त्यही हो हैन। अनि नोङसुसान मूलभूत भनेको चाहिँ, नोङसुसान भनेको चाहिँ अब यो कृषि उपजहरू र समुद्रबाट चाहिँ के के हुन्छ, समुद्रको अब माछा मासुहरू त्यहाँदेखि किमहरू सबै हुने भयो नि त, त्यो सामानहरू खेती कृषिदेखि लिएर सामुद्रिक उत्पादनहरू देखेर खोङसाङफुन भनेको चाहिँ औद्योगिक कुराहरू पनि है, उद्योगकोबाट चाहिँ जुन निकालिएको उत्पादन गरेको उपकरणहरू जस्तो ग्यास स्टोभहरू होइन, बाइकहरू सबै त्यो गाडीहरू यो खोङसानफुम हो नि होइन। हिरुगी काजी भनेको त्यहाँसम्म भएर चाहिँ अब खोङसान फुमे भनेको चाहिँ औद्योगिक उत्पादनहरू है। जस्तो थेयोङमा डिपार्टमेन्टल स्टोरहरूमा के के पाउँछ भन्दा गाडी, मोटर बाइकहरू, ग्यासहरू, स्टोभहरू, मोबाइलहरू, तिनीहरू सबै खोङसान फुम हो होइन, उद्योगबाट चाहिँ आएको वस्तुहरू। इरुगी काजी चाहिँ अब त्यहाँसम्म है, त्यहाँसम्म चाहिँ सबै पाउँछ भनेको समुद्र कृषिबाट उत्पादन भएको सामानहरूदेखि लिएर चाहिँ उद्योग धन्दाबाट चाहिँ उत्पादित सबै सामानहरूसम्म चाहिँ विभिन्न प्रकारको होइन थायाङहान छोङरुए मुलगनुन फाल्गो इन्नुन यन्देशिक सिजाङइदा भनेको चाहिँ छ। थेयोङ माथु र फेकवाजम चाहिँ एकदमै त्यहाँसम्म पाउने चाहिँ विभिन्न प्रकारको सामानहरू चाहिँ के गर्ने भन्दाखेरि किन्ने हो होइन नि, त्यहाँनिर त बेचिन्छ होइन। फेकवाजमले त बेच्ने हो, हामीले चाहिँ किन्ने हो नि त होइन। फाल्गो हिँड्नुन भनेको चाहिँ बेचिरहेको चाहिँ के भने यन्देशिक भनेको चाहिँ आधुनिक बजार हो अरे। अब छन्तोङ सिजाङ भनेको पुरानो सासानो दोकानहरू चाहिँ भेला भएर त्यहाँनिर चाहिँ मालिक आफै हुन्छ प्रत्येक दोकानको, त्यहाँ चाहिँ के भन्छ बार्गेनिङ पनि गर्नु पायो। तर थेयोङ माथु र फेकवाजममा बार्गेनिङ गर्नु पाएन, सबै खालको सामान चाहिँ एकै ठाउँ पाउने के हो भनेको आधुनिक बजार। उसलाई चाहिँ छन्तोङ सिजाङ भन्यो त्यसलाई, अब यसलाई चाहिँ यन्देशिक सिजाङ भन्यो। अनि छुछाजाङी नल्गो होइन मुलगन छेङ्रुगा माना हान्क बने मानुन मुलगनुन सारेनुन सोबिजाएगे इन्गिगा इत्ता भनेको छ। अब हामी यहाँनिर चाहिँ किन जान्छ अरे भन्दाखेरि छुछाजाङ अब जस्तो हामीसँग गाडी हुँदैन, जुनसुकै ठाउँमा जाँदा पनि भयो होइन। छन्तोङ सिजाङमा जहाँ त्यतै पार्किङ गर्ने ठाउँ राखेको हुन्छ त हुँदैन नि, पुग्दैन, हुन त हुन्छ तर पुग्दैन, बाहिर बाहिर हुन्छ रोडमा। तर अब यो थेयोङ माथुहरूमा चाहिँ के हुन्छ त भन्दा फेकवाजङमा चाहिँ आफ्नै बिल्डिङ हुन्छ, त्यहाँ पार्किङ गरिन्छ। त्यो पार्किङ गर्नलाई पनि सजिलो, कोरियनहरूको प्रत्येकको गाडी हुन्छ। अनि सामान चाहिँ एकदमै धेरै खरिद गर्नेहरूको लागि चाहिँ के भन्दा यो के भन्छ फेकवाजमुन के भन्छ ए छुछाजाङी नल्गो भनेको चाहिँ पार्किङ चाहिँ एकदमै फराकिलो भएर मुलगन छोङरुगा माना भनेको चाहिँ सामानहरूको चाहिँ प्रकारहरू चाहिँ एकदमै धेरै भएर चाहिँ हान्कबने मानि मुलगनुन सार्योनुन भनेको चाहिँ हान्कबन भनेको एकै पटकमा चाहिँ धेरै सामानहरू किन्न भनेर चाहिँ जाने त्यो सोबी जाएगे भनेको चाहिँ एकै पटकमा चाहिँ धेरै किन्न जाने भनेर चाहिँ त्यो गर्ने उपभोक्ताहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो छ, नामुच छ भनेको। अनि फेकवाजमुन थेयङ माथुए फिए चोम थ फिसागो खोगुप सुरौन मुलगनुन मानि फन्दा भनेछ। अब यहाँनिर अघि मैले भने सुपर मार्केट र फेकवाजमको पनि अलिकति फरक भनिदिएँ, फेरि माथु र थेयङ माथु र फेकवाजम पनि भने। अब यहाँ यिनीहरूले आफै भन्यो फेकवाजम चाहिँ थेयङ माथुको तुलनामा चाहिँ चोम थ फिसागो भनेको चाहिँ अझै केही महँगो भएर चाहिँ, महँगो पनि किन हुन्छ, उच्च कोटिको सामान हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, खोगुप सुरौन भनेको चाहिँ विलासी वस्तुहरू चाहिँ धेरै बेच्छ अरे। जस्तो थेयङ माथुहरूमा चाहिँ ऊ हुन्छ यो सोफा सेट के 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 केहरू खासै राखेको हुँदैन नि, राख्नु त राख्छ, राख्ने फर्निचरहरू त्यति धेरै हुँदैन। तर यो सिन्सेगे डिपार्टमेन्टल कोरियाको चाहिँ नम्बर 1 लिडिङ कम्पनी नै हो यो होइन। ह्यन्देको पनि छ भन्छ, ह्यन्देको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ है, भएकै कुरा बोल्नुपर्छ। म सौलतिरको अब त्यति राम्रो छैन, अनि त्यही भएर चाहिँ म सौलतिर नगएको हुँदाखेरि अब त्यहाँतिर चाहिँ ह्यन्दे पनि एउटा कोरियाको चाहिँ लिडिङ हो, तर अब तपाईँ फुसान एरियामा हुनुहुन्छ भने ख्यङसाङनामदो, यो फुसानमा जानुहुन्छ भने तपाईँहरू सबै हेउन्दे जानुहुन्छ प्राय। हेउन्दे भन्दा 3-4 स्टेसन मात्रै यता छ, खोइ के भन्ने ठाउँ है, त्यहाँनिर चाहिँ संसारको सबैभन्दा ठुलो 2008 देखि अहिलेसम्म त्यत्रो ठुलो डिपार्टमेन्टल स्टोर खोलेको छैन। त्यो सिन्सेगे डिपार्टमेन्टल स्टोर हो। सिन्सेगे अब प्रत्येक सहरहरूमा छ, तर सिन्सेगे भनेको चाहिँ अब सिन भनेको नयाँ है, सेगे भनेको नयाँ संसार भन्ने, आधुनिक संसार। त्यो सिन्सेगे चाहिँ अब सामसुङ ग्रुपकै हो, सामसुङकै कम्पनीकै एउटा ग्रुपको त्यो चाहिँ हो, एकदमै सफा चिटिक्क हुन्छ। त्यो फुसानको जुन सिन्सेगे छ त्यो संसारभरिको 2008 देखि यताको वर्ल्ड रेकर्ड हो, त्यसको रेकर्ड कसैले ब्रेक गरेको छैन, त्यो सबैभन्दा ठुलो डिपार्टमेन्टल स्टोर हो है। फेक्वाजमले के भन्थे फिए चोम फिस्साको अझै महँगो भएर चाहिँ खोगुप सुरु हुन् विलासी वस्तुहरू चाहिँ हुन्छ अरे। अनि खुरिको सुपरमार्केट과 편의점에서는 주로 식료품과 간단한 생활품은 판다। अघि नै भने मैले सुपर मार्केट अथवा चाहिँ 편의점मा चाहिँ के हुन्छ भन्दाको प्रायः खाद्यान्नकै सामानहरू हुन्छ नि त। 편의점 GS25 7-Elevenहरूमा जानु भने के हुन्छ त भन्दाखेरि धेरै के हुन्छ त भन्दा खानेकुराहरू नै त हुन्छ, सिगरेटहरूदेखि लिएर पाउरोटीहरू सबै सबै खानेकुराहरू, चक्लेट मिठाईहरू, अनि सामान्य आफूलाई चाहिने छाताहरू, सामान्य त्यस्तोहरू दैनिक उपभोग्य सामानहरू अनि औषधिहरू पाउँछ हैन। अनि सुपरमार्केट과 편의점은 사람들이 많이 모여 살거나 이동이 많은 곳에서 주로 볼 수 있다 भनेको छ। सुपर मार्केट र चाहिँ यो 편의점 चाहिँ मान्छेहरू एकदमै धेरै भेला हुने ठाउँहरूमा हैन, अथवा चाहिँ इदोङी मान्नु भनेको चाहिँ इदोङ यताउता जानलाई चाहिँ अब कहाँ कहाँ जानलाई चाहिँ गाडीहरू कुर्ने ठाउँ त्यस्तो त्यस्तो नजिक ठाउँहरूमा चाहिँ देख्न सकिन्छ भन्छ। 특히 विशेष गरी 편의점은 판매하는 품목이 종류가 के भनेको भने 2000 개, 2000개 달라고 24시간 이용할 수 있어서 젊은 층이 많이 찾는 곳이다 भनेको छ। अब यो चाहिँ विशेष चाहिँ 편의점ले चाहिँ अब यत्रो सानो दोकान छ नि, 편의점 त सानो हुन्छ, त्यो सानोमा पनि करिब करिब 2000 भन्दा बढी चाहिँ सामानहरू चाहिँ पाउँछ अरे हैन। 2000 सम्मको चाहिँ सामानहरू चाहिँ जति लगभग हैन, गे हैन, गे थालाको भनेको चाहिँ 2000 जति चाहिँ हुन्छ अरे। त्यो चाहिँ अब त्यो 24 घन्टा प्रयोग गर्नु सकेर चाहिँ युवाहरू चाहिँ एकदम धेरै जान्छ अरे त्यहाँनिर चाहिँ हैन। जस्तो सिगरेट पनि पायो, बियर पनि पायो, रातभरि खायो, त्यहीँनिर टेबल हुन्छ, टेबलमै छोडिदिएर जाने आजकल धेरै छ। कोरियनहरू पनि आजकल डस्टबिनमा चाहिँ धेरै हाल्दैन। खोइ मैले चाहिँ आजकल यो थेजनमा बसाइ गरेकोदेखि यो कफीहरू खाने त्यहीँनिर फालिदिइराख्ने है, जे खायो पाउरोटी खायो बिस्कुटहरू त्यो त्यहीँ फालिदिइराख्ने खोलहरू, त्यस्तो समस्या चाहिँ पार्कमा मैले निकै देखेको छु है। 한편 फेरि अर्को चाहिँ के भने सामिले हानबन्सिक यल्लिनुन सामिलजाङ हैन, ओइले हानबन्सिक यल्लिनुन ओइल छाङ्गवा अनि खाथुन छङ्गी सिजाङदो आचिक नामा इत्ता। यो चाहिँ हाट हो, जस्तो नेपालमा शनिबारे हाट, सोमबारे हाट हप्ता हप्तामा लाग्छ, औँसी पुर्ने 15-15 दिनमा लाग्छ, अनि मेलाहरू वर्षमा एक एकचोटि लाग्नेहरू हुन्छ। त्यस्तै कोरियामा पनि 3 दिनमा लाग्ने अनि 5 दिनमा लाग्ने, या त प्राय त्यो 3 दिनमा र 5 दिनमा लाग्ने भन्दा सामइल भनेको चाहिँ कस्तो प्राय प्राय सामफालमा पनि लाग्छ है। अर्को चाहिँ यहाँ म पहिले अब हुन पनि सामफाल भनेको 5-5 दिनको अन्तरमा लाग्ने हो हैन, एउटा चाहिँ ती 3 दिनको अन्तरमा लाग्ने, अर्को चाहिँ 5-5 दिनको अन्तरमा। म प्राय पहिले त बसेको ठाउँमा चाहिँ सामफाल सिजाङ भन्ने थियो क्या, 3 तारिक लाग्छ, 8 तारिक लाग्छ, 13 तारिक लाग्छ, 18 तारिक लाग्छ, 23 तारिक लाग्छ, 28 तारिक लाग्छ, फेरि 3 तारिक लाग्छ। हो त्यस्तै यो 5-5 दिनमा लाग्ने चाहिँ त्यस्तो, अर्को चाहिँ अब ती 3 दिनमा लाग्ने चाहिँ एकचोटि त्यस्तो खालको छाङथ भनेको चाहिँ हाट चाहिँ अहिले पनि छ अरे, त्यो पुरानो खालको बजार हो नि त हैन। अनि छङ्गी सिजाङएसनुन खुछियगी थुक्सान फुमिना साङिनी हैन 직접 키우는 농산물을 동을 सागो फानु सुइता भनेको छ। यो छङ्गी भनेको चाहिँ नियमित लाग्ने हो नि त, नियमित तोकेको दिनमा, जस्तो 3 दिन र 5 दिनको अन्तरमा त्यो लाग्ने बजारहरू त्यो तोकिएको नि त। अर्कोहरू त जतिखेर पनि लाग्ने भइहाल्यो। तर पनि इमार्टहरू चाहिँ यो के भन्छ हप्तामा एउटा एउटा दिन चाहिँ बिदा हुन्छ है। हप्तामा एउटा होइन, के भन्छ दुईटा शनिबार हो कि दुईटा आइतबार महिनाभरिमा त्यसरी बिदा हुन्छ क्या। छङ्गी सिजाङेछ खुछियगे भनेको चाहिँ यो जुन यो छाङथ लाग्छ, जुन छाङथ होइन हाट चाहिँ लाग्छ, त्यस्तो खालको बजारमा चाहिँ त्यो क्षेत्रको विशेष खालको वस्तुहरू जुन खालको उत्पादन हुन्छ होइन, त्यो विशेष खालको वस्तुहरू उ गर्ने। जस्तो यो खुम्सानमा के हुन्छ त भन्दाखेरि, खुम्सान के को लागि प्रसिद्ध छ भन्दाखेरि इन्सामको लागि होइन, इन्साम छुक्जे पनि लाग्छ खुम्सानमा। अनि त्यस्तै मुजुमा खै लाग्छ, यो थेजन स्टेसनमा चाहिँ मुजुको चाहिँ प्राय वाइनहरू बेचिरहन्छ। यता यङदोङमा पनि एकदमै धेरै वाइनको लागि प्रख्यात हो होइन, त्यस्तोहरू चाहिँ बेच्छ आफ्नो क्षेत्रको। अर्को चाहिँ साङ्गिन भनेको चाहिँ मालिक है, जुन पसलेले चाहिँ आफैले उत्पादन गरेको चाहिँ आफैले के उत्पादन गरेको हुन्छ त भन्दा कृषि उपजहरू चाहिँ किन्ने बेच्ने बेचबिखन चाहिँ गर्ने गर्छ अरे। अनि टेलिभिजन चाहिँ के गर्छ भन्दा टेलिभिजन होम सपिङ वा अनलाइन सपिङ भनेको छ। टेलिभिजनबाट गर्ने अब होम सपिङ, टेलिभिजनबाट होम सपिङ एउटा अनलाइन सपिङ चाहिँ। अनि 정보통신 기술이 발달하면서 텔레비전 होइन टेलिभिजन होम सपिङ वा अनलाइन सपिङ 비중이 늘고 있다 भनेछ। अब पहिले पहिले हामी त बजारमै गएर मात्रै किन्नु पर्थ्यो, टेलिभिजनमा त एडभर्टाइजहरू मात्रै हेर्थ्यो। अहिले चाहिँ टेलिभिजनै हेर्ने, अब त्यहाँनिर सम्पूर्ण डाटाहरू दिएको छ। त्यहाँदेखि चाहिँ के गर्ने भन्दा नम्बरहरू दिएको हुन्छ, त्यसको गुणस्तरहरूको बारेमा चाहिँ बताइदिन्छ। अनि त्यहाँदेखि चाहिँ आफूले कन्ट्याक्ट गरेर चाहिँ अब सामानहरू किन्ने होइन। अनि 정보통신 भनेको चाहिँ जानकारी, त्यो सूचना, कम्युनिकेसन होइन, सञ्चार, जानकारीको त्यो सूचनाहरूको चाहिँ खिसुल भनेको चाहिँ के हो भन्दाखेरि सिपहरू चाहिँ है, त्यो एकदमै विकास भएर चाहिँ टेलिभिजन होम सपिङ र अनलाइन सपिङ पनि एकदमै बढेको छ। त्यसको फिजुङ भनेको चाहिँ दरहरू पनि एकदमै दर बढिरहेको छ। अनि होम सपिङ हुन् 텔레비전을 통해 소개된 상품을 직접 보면서 전화로 주문할 수 있어서 편리하다 भनेको छ। अब टेलिभिजन होम सपिङ भनेको चाहिँ के अरे भन्दा टेलिभिजनमा अब सबै यस्तो चिजहरू देखाइरहेको हुन्छ होइन, त्यो सबै उल्टै पल्टै देखाएको हुन्छ। अनि त्यसमा चाहिँ अब फोन नम्बर दिएको छ हुन्छ, अनि फोन गरेर चाहिँ सामान माग्ने, त्यो चाहिँ एकदमै सजिलो हुन्छ भन्ने कुरा हो। होम सपिङ हुन् भनेको चाहिँ होम सपिङ चाहिँ टेलिभिजन थोङ्हे भनेको चाहिँ टेलिभिजन मार्फत चाहिँ सोगे थेन साङफुम भनेको चाहिँ जानकारी गराएको जुन वस्तुहरू हुन्छ त्यसलाई चाहिँ छिकछक फोम्यन्छ भनेको चाहिँ आफैले हेरेर टेलिभिजनमा हेरेर फोनद्वारा चाहिँ के गर्छ छुमुन गर्न सकिन्छ भनेको चाहिँ के गर्नु छ अर्डर गर्न सकिने भएकोले चाहिँ एकदमै सजिलो हुन्छ। अनि 인터넷이나 쇼핑 앱을 이용하는 온라인 쇼핑의 인기도 매우 높다 भनेको छ। अब यो चाहिँ होम सपिङ चाहिँ के हो अरे भन्दा टेलिभिजनमा अब जानकारी दिएको हुन्छ, त्यसैमा फोन गर्ने। इन्टरनेट सपिङ चाहिँ के गर्ने भने एपको चाहिँ प्रयोग गरेर अनलाइन सपिङ गर्ने है। एउटा होम सपिङ चाहिँ टेलिभिजनबाट अनि अनलाइन सपिङ चाहिँ मोबाइलको एप्लिकेसनबाट गर्ने, त्यो पनि एकदमै धेरै ज्यादा चाहिँ के भन्छ यसको ख्याति चाहिँ छ अरे। अनि त्यो चाहिँ थुकी विशेष गरी कोरोना इल्गु होइन, कोरोना 19 이후에는 사람들이 이동 줄어들면서 온라인 쇼핑을 통해 식료품 होइन 생활물품 होइन 주문하는 사람들이 많아졌다 भनेछ। 2019मा जुन कोरोना चाहिँ अब यसको फैलावट भयो, त्यहाँदेखि चाहिँ मानिसहरू अब बाहिर निस्किनु नपाउने भयो, क्वारेन्टाइनमै बस्ने पर्नु भयो। त्यतिखेर चाहिँ सामान त मगाउनु पर्यो, खानु पनि पर्यो, लुगा पनि लगाउनु पर्यो होइन, के के सामानहरू बिग्रिन्छ त्यसलाई फेर्नु पर्यो। त्यसको लागि चाहिँ मान्छेहरू त बाहिर निस्किनलाई चाहिँ इदोङ गर्नु भनेको सामानहरू मान्छेहरू चाहिँ यताउता जान चाहिँ छुरजिउमेन्छ भनेको चाहिँ एकदमै घट्यो होइन, यताउता गर्ने। अनि त्यसमा चाहिँ के गर्यो, त्यो घट्दै गएर चाहिँ अनलाइन सपिङ मार्फत चाहिँ सिक्रियोफुम भनेको चाहिँ खाद्यान्नको सामानहरू अनि सेङवालयोङ मुलफुम भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू चाहिँ अर्डर गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै बढेको थियो अरे। अनि होम सपिङ होइन अनलाइन सपिङ을 이용할 때는 물품을 직접 볼 수 없으므로 먼저 구매한 사람이 상품평 है, 상품평 등을 참고하는 것이 좋다 भनेको छ। अब यो के भनेछ, होम सपिङ भनेको चाहिँ टेलिभिजनबाट हेर्ने अनि फोनबाट अर्डर गर्ने, अनि अनलाइन सपिङ भनेको मोबाइल एप्लिकेसनहरू डाउनलोड गरेर चाहिँ गर्ने। अब मुलफुम भनेको चाहिँ सामानहरू चाहिँ छिक्छ फोल्स अप्सुमुरो, अप्सुमुरो उरो मु उमुरो भनेको चाहिँ कारणले गर्दा होइन, त्यो व्याकरण हो होइन। छिक्छप आफैले चाहिँ हेर्न सकिँदैन नि त, त्यो टेलिभिजनहरूमा देख्ने या त फोटोहरूमा मात्रै देख्ने भएर 먼저 구매한 भनेको चाहिँ पहिले किन्ने मान्छेहरूले चाहिँ साङफुङफ्यम भनेको चाहिँ उत्पादनको चाहिँ समीक्षा गर्ने, अब राम्रै गर्ने। अब टेलिभिजनमा दिइरहेको हुन्छ, फेरि गुगलहरूमा पनि सर्च गर्ने, या त त्यहाँनिर के के बताउँछ, वारेन्टी ग्यारेन्टी, अब दाम सस्तो छ आफूले गुणस्तरको मात्रै खोजेर पनि भएन, दाम महँगो छ गुणस्तरको हुनु पऱ्यो, त्यो सबै चाहिँ समीक्षा गर्ने होइन। साङफुङफ्यम भनेको चाहिँ समीक्षा आदि गर्ने। छामगु हानुन गसी छोता, छामगु हानुन भनेको चाहिँ अर्को चाहिँ परामर्श या त के भन्ने परामर्श या त सन्दर्भ सामग्रीहरू, त्यसको त्यो आइटमहरू त्यो फिडब्याकहरू दिएको हुन्छ नि, त्योहरू चाहिँ हेर्ने कुरा चाहिँ एकदमै बुद्धिमानी हुन्छ भने। आराथुमेन छोवायो भने चाहिँ अब यो गरिसकेपछि होम सपिङ र अनलाइन सपिङ पनि तपाईँले छुट्याइहाल्नुभयो। होम सपिङ टेलिभिजनबाट हेर्ने, फोनबाट गर्ने, नझुकिनुहोस् यो होइन। अनलाइन सपिङ भनेको मोबाइल एप्लिकेसनबाट गर्ने। अनि यसमा चाहिँ गर्दाखेरि चाहिँ सबैभन्दा हामीले चाहिँ गर्नै पर्ने कुरा भनेको यहाँनिर हामीले पढेको नै के के भनेको छ त भन्दा सुरक्षाको बारेमा होइन, अनि नागरिकहरूको सुरक्षा, सोभिजाको सुरक्षाको बारेमा। अनि त्यो चाहिँ के गर्नु पर्यो भन्दा सामानहरू चाहिँ आफैले देख्न नसकिने, छुन सकिँदैन टेलिभिजनमा, छुन नसकिने भएर पहिले चाहिँ त्यसको चाहिँ के भन्छ समीक्षा गर्ने, वस्तुहरूको समीक्षा गर्ने अनि परामर्शहरू यताउता लिने। आराथुमन छोरा अनि छियक साराङ साङफुङगोनुल आसिनायो भनेको चाहिँ यो छियक साराङ भनेको चाहिँ क्षेत्रको माया गर्ने भन्ने हुन्छ होइन। साङफुङगोन भनेको चाहिँ गिफ्ट है, गिफ्ट कार्डहरू चाहिँ आसिनायो भनेको चाहिँ अब जस्तो तपाईँहरू नेने चिकन चाहिँ अब तपाईँहरू प्रत्येकचोटि किन्न जानु भने एउटा कुपन दिन्छ, त्यो चाहिँ 10वटा कुपन बनाउनु भने एकचोटि चाहिँ फ्री दिन्छ क्या। अनि त्यस्तै अर्को यो के कफी छ, त्यो कफीमा त म दुर्भाग्यवश अहिलेसम्म गएको छुइनँ है। केटीको यस्तो चित्र हुन्छ नि, त्यो चलेको हो तर म चाहिँ अहिलेसम्म गएको छुइनँ होइन। बरु फेकथाबाङ यो युएस एन्जलिन्स युएस कफी त्योहरूमा चाहिँ गएको छु, तर त्यसैमा चाहिँ गएको छुइनँ म है। अनि त्यसमा पनि त्यस्तै हुन्छ अरे, कार्ड सिस्टम पनि हुन्छ। अनि आफैले टुम्लेट बोकेर गयो, कप बोकेर गयो भने त सस्तोमा पनि कफीहरू दिन्छ भन्थ्यो है, त्यस्तो त्यस्तो सुविधा। अनि यो अघि नै भने यो साङफुङ भनेको गिफ्ट कार्डहरू, त्यो अरू चिकनहरूमा त बिएचसीहरू यो केएफसीहरूमा कहीँ पनि देखेको छुइनँ, लोटेरियाहरूमा, तर नेने चिकनमा चाहिँ एउटा गिफ्ट कार्ड दिन्छ है। त्यो 10वटा भेलाउनु भने त्यसैमा मात्रै तपाईँले 10 पटक खानुभयो भने चाहिँ फिर्ता आयो। अब अरू ठाउँ केएफसीहरूमा या त अरू अरू ठाउँमा गयो भने चाहिँ तपाईँले पाउनुहुन्न। नेनेमा पनि नेने नै हो जस्तो लाग्छ, नेने होइन छाङमोइम, छाङमोइम त्यस्तै के हो। अनि यहाँनिर छियक साराङ साम्फुङ गर्नु काक छियगे छिबाङ थाची जान्छेस फालहेङ हानुन साङफुङुरो खु छियगे इन्नुन खामेजम भनेको चाहिँ सायोङहागिरो याक्सोकुल मेनुन साङजम भनेको चाहिँ यसमान सायोङहाल सुइतको नोङह्यब सिन्ह्यब सेमाउल खुमगो थुङेस खुइफाल्सु इत्ता भनेको छ। यो चाहिँ के हो रे भने छियक साराङ साम्फुङगोन भनेको चाहिँ के हो रे भने प्रत्येक क्षेत्रको होइन, थिबाङ छाची दान्छेस भनेको चाहिँ स्थानीय जुन स्वायत्त त्यो प्रशासनहरू छ है, त्यो सङ्गठनहरू छ, स्थानीय सरकारहरू, त्यसमा चाहिँ फालेङ हानुन भनेको चाहिँ त्यहाँबाट उत्पादन गरिएको या त जारी गरिएको है, त्यहाँबाट उत्पादन गरिएको या त जारी गरिएको चाहिँ।
상품권으로 भनेको चाहिँ अब त्यही यो स्थानीय अब जुन जुन क्षेत्रमा छ अब त्यही क्षेत्रबाट चाहिँ जारी गरिएको चाहिँ के हो भने 상품권 भनेको गिफ्ट कार्डद्वारा चाहिँ खुछियगे इत्नुन भनेको चाहिँ त्यही क्षेत्रमा भएको, जस्तो तपाईँ छुङछननामदो या त थेजनमा हुनुहुन्छ भने थेजनको कुनै यस्तो 상품권 दिनेछ भने त्यही क्षेत्रमा मात्रै होइन भएको चाहिँ खामेङजम भनेको चाहिँ के भनेको एउटा सङ्गठन हो। त्यो सङ्गठनभित्र चाहिँ के हुन्छ भने यही सङ्गठनभित्र मात्रै यही पसलहरूमा मात्रै किनेर खानु, त्यसमा किन्नुभयो भने चाहिँ अलिअलि गिफ्टहरू पाउनुहुन्छ या त तपाईँकोमा पैसा अलिअलि बढ्दै जान्छ। यो जस्तो तपाईँले के भन्छ पोइन्ट कार्डहरू बनाउनुहुन्छ मार्टहरूमा, हो त्यस्तै भन्नु खोजेको। अघि नै मैले भने नेने चिकनमा चाहिँ एउटा साङफुङगन दिने चलन चाहिँ त्यो सधैँभरि हुँदैन। नेने चिकनमा पहिले थिएन, अहिले पछिल्लो समयमा छ होइन। एकचोटि किन्नुभयो भने चाहिँ एउटा कुपन दिन्छ होइन, त्यसमै मात्रै किन्नु भनेर चाहिँ जुन सन्धि गरेको हुन्छ या त त्यसमै किन्नु भयो भने चाहिँ प्रयोग गर्न मिल्छ भनेर चाहिँ एसमान सायुङहाल इदगो भनेको चाहिँ त्यसैमा मात्रै प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ कहाँबाट गर्न सकिन्छ अरे नोङह्यप, सिनह्यप अनि सेमाल घुमगो थुङ्गेस खुइपाल सुइत्ता त्यहाँबाट चाहिँ खरिद गर्न सक्नुहुन्छ या त दर्ता गर्न रजिस्टर गर्नु पर्यो होइन। अनि यी 상품권을 이용하면 기본적으로 0.5देखि 10% 정도 할인 받을 수 있고 명절에는 추가 할인도 받을 수 있다 भनेको छ। अब यो 상품권 चाहिँ प्रयोग गर्यो भने चाहिँ के हुन्छ अरे भने आधारभूत रूपमा त 0.5 देखि 10% सम्म त हालिन हुन्छ, छुट हुन्छ होइन। अनि म्यङजलले भनेको चाहिँ चाडपर्वमा चाहिँ छुगा भनेको चाहिँ थप हालिन भनेको चाहिँ थप छुट पनि प्राप्त गर्न सकिन्छ अरे। अनि छन्तोङ सिजन पुनमान आनिरा छन्तोङ सिजनमा मात्रै नभएर चाहिँ कहाँ कहाँ हुन्छ अरे छुयोसो भनेको चाहिँ पेट्रोल पम्पहरूमा, सिक्ताङ अघि नै पनि आइहाल्यो, सिक्ताङमा पनि हुन्छ अरे। सजम भनेको चाहिँ अब पुस्तक पसलहरूमा, अनि हागवन भनेको चाहिँ अब इन्स्टिट्युटहरूमा चाहिँ खामेजम सुथिकगा फुत्तैनुन खोदिराम्यन अदिएसदो 현금처럼 사용이 가능합니다 भनेको छ। यो 상품권 भनेको चाहिँ यस्तो यो इमार्टमा पनि पैसाहरू यस्तो दिएको हुन्छ, पैसा जस्तै होइन, ठुलो त्यो 상품권 चला भनेर। त्यस्तोहरू चाहिँ अब कहाँ कहाँ भन्दाखेरि यदि चल्न सक्ने हो भने पनि अब यो सिक्दाम सजम वागिनहरूमा पनि त्यो स्टिकर चाहिँ फुत्ते इद्नुन कोत भनेको चाहिँ स्टिकर चाहिँ अब टाँसिएको त्यो ठाउँहरू छ भने चाहिँ त्यहाँ प्रयोग गर्न सकिन्छ। अब कति ठाउँ चाहिँ अस्ति हामी चाहिँ तल अर्को के मार्ट भन्ने थियो, त्यो मार्टमा प्राय किन्थ्यौँ। अनि अब बाहिरदेखि अर्को यो इमार्टबाट नोङह्यापबाट चाहिँ ल्याएको रहेछ, नोङह्यापको त्यो साङफुङगन होइन, पैसा जस्तै हुन्छ यत्रो ठुलो कार्ड। अनि त्यसले चाहिँ किन्न खोज्यो, त्यो मार्टभित्र अर्को मार्ट थियो, अनि त्यो मार्टमा चाहिँ दिएन क्या, यहाँनिर हुँदैन भनेर होइन। स्टाफले चाहिँ दुई तिनचोटि हुँदैन भनेको, त्यही पनि बोजूलाई बिचरा अब थाहा भएन ल्याउनु भयो। अनि भरे चाहिँ अलिकति रिसाए जस्तो गर्नेपछि चाहिँ बोजू जानुभएको मलाई अनुभव छ। अनि 2 नम्बरमा छ सोबिजाए खन्लीवा छेगिमेनुन अतन गसी शुल्का भनेको छ। सोबिजा भनेको चाहिँ उपभोक्ताको चाहिँ अधिकार अथवा चाहिँ छेगिम भनेको चाहिँ उत्तरदायित्व होइन। खन्ली भनेको अधिकार भयो, अनि उत्तरदायित्व, अधिकार भनेको चाहिँ आफूले पाउने हो, उत्तरदायित्व चाहिँ आफूले वहन गर्नु पर्यो, आफू चाहिँ जिम्मेवार हुनु पर्यो होइन, चाहिँ कस्तो कुराहरू छ भने। अब सोबिजागा फो भान्दुन गन्दी भनेको चाहिँ खन्ली भनेको चाहिँ अधिकार, सोबिजागा भनेको चाहिँ उपभोक्ताले उपभोक्ताले चाहिँ संरक्षण चाहिँ र त सुरक्षा चाहिँ कसरी पाउन सकिन्छ त्यसको अधिकार बारेमा चाहिँ भनेको छ। अनि सोबिजागा छेपुमुल खुई भागना सबिसुरुल इयोङ हाल्ते फिहेरुल इब्गना फुलमानुल नुकी नुन ख्यङ्गुगे फाल्सेङ आदा भनेको। अब सामान किनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेलाई अब ठगिने डर पनि हुन्छ नि होइन, अनि आफूलाई चाहिँ मन परेन त्यस्तै खालको है असन्तुष्टि पनि चाहिँ के हुन्छ त भन्दाखेरि अब भोग्न सकिन्छ, महसुस गर्न सकिन्छ, त्यही भन्नु खोजेको। अब दोकानमा हेर्दा त ठिकै थियो, महँगै सामान दामी नै लागेको बिजुलीमा यता घरमा आउँदाखेरि राम्रो थिएन, त्यस्तो बेलामा के गर्ने त्यहीहरू। सोबिजाले चाहिँ के भन्छ छेफुमुल खुई भागना भनेको चाहिँ सामानहरू वस्तुहरू खरिद गर्ने अथवा सर्भिसु अब अस्ति नै भने वस्तु छेवा भनेको चाहिँ वस्तुहरू, अर्को चाहिँ सर्भिस, खरिद बिक्री विनिमयको कुराहरू चाहिँ के के हुन्छ त भन्दा एउटा वस्तु हुन्छ, एउटा चाहिँ सर्भिस। त्यतिखेर के के पढेको थियौँ भन्दाखेरि कोरियन किताब, ग्यास, चामलहरू चाहिँ के हो भन्दा छेवा, त्यो वस्तुहरू हो। अनि सर्भिस चाहिँ डक्टरले दिने जुन उपचारहरू हैन, अनि कुनै शिक्षकले चाहिँ आफूलाई पढाएकोहरू, त्योहरू चाहिँ सर्भिस। त्यही भएर अब मैले पनि जति तपाईँहरूलाई यहाँनिर कोर्सहरू हेरिराख्नु भएको छ, म पनि एक तरिकाले यसो प्रयास गरिरहेको होइन, तपाईँहरूलाई चाहिँ सिकाउने प्रयास, तपाईँहरूलाई सिकाएको पनि होइन, अलिकति सरल होस् भन्ने हिसाबले। अनि अब मैले यति गरेपछि मैले पनि अलिअलि चाहिँ केही मात्रामा चाहिँ अब मेहनत प्रयासहरू गरेको छु। अब त्यसलाई चाहिँ सार्थक बनाउनुको लागि चाहिँ तपाईँहरूले अरू साथीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुशील चेम्जोङ भन्ने एउटा च्यानल छ, लेभल 5 को कोर्सहरू ड्याङ्की ड्याङ हाल्दैछ होइन, त्यसलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरौँ। अब सब्सक्राइबर कम छ होइन, बढाउनु पर्छ, यतिको हाम्रै लागि गर्नुभएको छ भनेर चाहिँ तपाईँ आफैले त सब्सक्राइब गर्नु पर्यो नै, गर्नु पनि भएको छ, तर अरूलाई पनि आफ्नो साथीहरूलाई पनि गर्नु अनुरोध। म लेभल 4 पनि चाँडै लिएर आउनेछु, त्यही भएर लेभल 4 पढ्दै गर्नेहरूलाई पनि त्यो तपाईँहरूले सिफारिस गरिदिनु भने एकदमै बेटर हुन्छ होइन। अनि सर्भिसहरू इयोङहाल्ते भनेको चाहिँ सर्भिस चाहिँ प्रयोग गर्दाखेरि फिए क्षति, फिएरुल इगना भनेको चाहिँ क्षतिपूर्ति, क्षति चाहिँ आफूले पाउन सकिन्छ। इब्दा भनेको चाहिँ लगाउनु भन्ने हुन्छ लुगा होइन, तर लुगा लाउने मात्रै भने आफूले पाउनु भन्ने होइन, क्षति चाहिँ आफूलाई हुने अथवा चाहिँ इब्गना भनेको चाहिँ क्षति चाहिँ आफूले प्राप्त गर्ने या त क्षति हुने अथवा चाहिँ फुलमानुन भनेको चाहिँ असन्तुष्टिहरू होइन, फुलमान भनेको चाहिँ असन्तुष्टि चाहिँ नुकिदा भनेको चाहिँ भोग्न पनि सक्ने अवस्था चाहिँ सृजना हुन्छ। 이러한 경우에 소비자는 수리, 교환, 환불, 피해 보상 등과 같은 표를 받을 수 있다 भनेको छ। अब मान्छेहरूले सामान किनिसक्यो, सामान किन्दा चाहिँ अब मान्छेलाई चाहिँ कस्तो भयो भन्दाखेरि एउटा क्षति भयो, सर्भिस अथवा वस्तुको प्रयोग गर्दा चाहिँ आफू ठगिए जस्तो भयो, आफूलाई क्षति भयो अथवा चाहिँ असन्तुष्ट त्यो पैदा भयो पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के भन्छ, सोबिजाले चाहिँ के के पाउनु पर्यो उपभोक्ताले भन्दाखेरि सुरी भनेको चाहिँ मर्मत, आफूले किन्यो छिटै बिग्रियो भनेर चाहिँ त्यो उसको अधिकार चाहिँ के हो भन्दा सुरी गर्न पाउनु पर्यो। ख्युहान भनेको चाहिँ साट, ख्युहान भनेको चाहिँ वस्तु वस्तु साट्नु नै होइन, जस्तो वारेन्टीमा साट्ने सिस्टम हुन्छ नि त्यो जस्तै। अनि वानबुल भनेको चाहिँ अब पैसा फिर्ता गर्ने, पैसा फिर्ता चाहिँ लगभग लगभग एक हप्ताको ड्युरेसन मात्रै हुन्छ होइन। अनि फिए फोसङ भनेको चाहिँ क्षतिको चाहिँ क्षतिपूर्ति होइन, क्षतिपूर्ति रकम आदि चाहिँ खाथुन फोहरू फादुल सुइत्ता। यो क्षतिपूर्तिहरू चाहिँ अब प्राय प्राय यो सर्भिसहरूमा पनि हुन्छ, जेमा पनि हुन्छ। जस्तो सामान किन्दा किन्दै गुणस्तरको पर्दैन, बिग्रिएको सामान आइदियो घरमा, आफूले प्याकेट खोलिहाल्यो भने त्यसको क्षतिपूर्ति त भन्दा पनि त्यसमा चाहिँ ख्युवान हुन्छ कि त वानबुल हुन्छ होइन। फिए भनेको चाहिँ अरू अरूमा चाहिँ अब क्षतिपूर्ति प्राप्त गर्नुपर्ने, अब क्षतिपूर्तिमा कतिमा वारेन्टी रकमहरू हुन्छ नि तीहरू, त्यो बाहेक अरू अरू अन्य पनि हुन्छ, तपाईँले बुझ्नुभयो जसरी। अनि 한국에서 소비자가 제품을 구입하고 사용할 때 누릴 수 있는 권리를 소비자 기본법으로 정해놓고 있다 भनेको छ। अब मान्छेहरूले चाहिँ हामीले सामान किन किन्ने भन्दाखेरि आफूलाई आवश्यक हुन्छ, आवश्यक सामान आफूले प्राप्त गरिसकेपछि मनमा त चैन हुनु पर्यो, रमाइलो फुरुङ्ग हुनु पर्यो नि। हो, त्यही कोरियामा पनि सोबिजाका छेफुमुल खुइभागो भने चाहिँ कोरियामा चाहिँ उपभोक्ताले चाहिँ सामानहरू खरिद गर्दाखेरि गरेर प्रयोग गर्दा चाहिँ के भन्छ, नुरिल सुई नुन भनेको चाहिँ खुसी हुन सक्ने, रमाउने चाहिँ अधिकार चाहिँ के भन्छ, सोबिजा खिबोन फपुरो भनेको चाहिँ सोबिजा भनेको चाहिँ उपभोक्ता, खिबोन भनेको आधारभूत कानुन है, उपभोक्ताको आधारभूत कानुनद्वारा चाहिँ के भन्छ छङ्हे नोकको इत्ता भनेको चाहिँ छङ्हे छङ भनेको चाहिँ अब निर्धारण गर्नु, पक्का गरेर चाहिँ राखिएको हुन्छ अरे। कहाँबाट भनेको सोबिजा खिबोन पप। योहरू चाहिँ सोबिजा खिबोन पपको बारेमा चाहिँ सोध्न सक्छ। यहाँले मैले जुन अन्डरलाइन गरेको त्योहरू चाहिँ एकदम इम्पोर्टेन्ट वर्डहरू हो। खुइफान छेपुनेस 문제가 발생한 경우에는 먼저 그 물건은 구입한 상점이나 그것을 만들 기업과 상담을 통해 피해 보상을 받을 수 있다 भनेको छ। अब 피해 보상 अघि माथि नै आयो, त्यो क्षतिपूर्ति चाहिँ कसरी प्राप्त गर्न सकिन्छ अरे भन्दाखेरि खुइपान अघि मैले राम्ररी बताउन सकिनँ, अब यहाँनिर चाहिँ आयो। खुइपान छेपुम भनेको चाहिँ खरिद गरिएको, हान भनेको चाहिँ सकेको हो नि त, पास्टमा गरिएको त्यो वस्तुबाट चाहिँ वस्तुमा चाहिँ के भन्छ मुन्जेगा भनेको चाहिँ समस्या चाहिँ उत्पन्न भएको अवस्थामा चाहिँ सबैभन्दा पहिले त्यो मूलधन चाहिँ किनेको साङजम भनेको चाहिँ कहाँबाट किनेको त्यो पसल अथवा चाहिँ त्यो वस्तु चाहिँ बनाउने चाहिँ खियब गुवा भनेको चाहिँ खियब भनेको उद्योग, त्यो कसले निर्माण गरेको त्यो कम्पनी फ्याक्ट्रीमा चाहिँ के गर्ने भन्दाखेरि साङदामुल थुङ्गे भनेको चाहिँ परामर्श लिएर चाहिँ क्षतिपूर्ति चाहिँ प्राप्त गर्न सकिन्छ अरे। क्षतिपूर्ति चाहिँ कसरी भन्दाखेरि सामान बिग्रियो किनेको, अब त्यो पसल जुन पसलमा गयो त्योमा कि त वारेन्टी दिएको हुन्छ त्यसैमा जाने, कि त कुन कम्पनीले बनाएको छ त्यसै मार्फत चाहिँ के भने साङदाम गरेर चाहिँ क्षतिपूर्ति चाहिँ लिन सक्छ। 만약 여기에서 문제가 해결되지 않고 전문가의 협조가 필요한 경우에는 한국 소비자원 हैन, यो ड्यास कमा अनि सोबिजा थान्छेदुङ सोबिजा छिवन हेछुन छन्मुन खिग्वानुरो थोमुल फादुल सुइता भनेको छ। अब यहाँनिर चाहिँ के भन्यो भने यदि त्यो पसल या त त्यो कम्पनीबाट चाहिँ समस्या चाहिँ समाधान भएन भने हैन, मुन्जेगा हेगेल थेजी आन्गो भनेको चाहिँ समस्या चाहिँ समाधान नभएमा छन्मुनगाए हेप्जोगा फिरियो हान ख्याङ्गु हेनुन भनेको चाहिँ छन्मुनगा भने चाहिँ विशेषज्ञ है, विशेषज्ञहरूको हेप्छो भनेको चाहिँ सहयोग चाहिँ आवश्यक पर्ने अवस्थामा चाहिँ हानको अब कहाँबाट पाउने भन्दा हाङ्गुक सोबिजावन भनेको चाहिँ कोरियन जुन के भन्छ उपभोक्ता समिति सङ्गठन है, त्यस्तै अथवा सोबिजा थान्छे भनेको चाहिँ उपभोक्ता सङ्गठन आदिबाट चाहिँ सोबिजारुल छनवन छिवने भनेको चाहिँ सोबिजा उपभोक्तालाई चाहिँ सहयोग गरेर चाहिँ छन्मुन खिग्वाने भनेको चाहिँ छन्मुन भनेको चाहिँ विशेष खालको होइन, यो खिग्वान भनेको चाहिँ के भने संस्थानको चाहिँ सहयोग पनि प्राप्त गर्न सकिन्छ। यो दुईटा दिने चाहिँ होइन, पसल र त्यो उसले दिएन कम्पनीले, त्यस्तोमा चाहिँ अब विशेषज्ञहरूको चाहिँ सहयोग आवश्यकता पर्यो भने चाहिँ हान्गुक सोबिजा वन अथवा चाहिँ सोबिजा थान्छे, त्यो दुईटा चाहिँ सोबिजालाई सहयोग गर्ने चाहिँ छन्मुन खिग्वान, त्यो दुईटा चाहिँ के भन्छ विशेष त्यो संस्थाहरूबाट चाहिँ त्यो दुईटा संस्थाहरूबाट चाहिँ सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ। इदुल होइन खिग्वानुन 생산자와 소비자 측 누구에게 책임이 있는지 밝혀주고 생산자의 잘못일 경우 적절한 보상을 이루어지도록 소비자를 도와준다 भनेको छ। अब यो खिग्वानले चाहिँ यो दुईटा खिग्वानले चाहिँ के गर्छ अरे भने यी दुल खिग्वान हुन् भनेको चाहिँ यो दुईटा संस्थानहरूले चाहिँ 생산자와 소비자 भनेको चाहिँ उत्पादक अथवा चाहिँ प्रयोगकर्ता होइन, उपभोक्ता र उत्पादक दुई मध्येमा चाहिँ कसको चाहिँ छेगिम, अब छेगिम त उत्पादकको पनि हुन्छ उपभोक्ताको पनि हुन्छ, त त्यसमा चाहिँ कसको चाहिँ मुख्य हो त यो बिग्रिनुमा होइन, यो सामान त बिग्रियो अब कसको गल्ती छ त, त्यो कुरालाई चाहिँ कसको को ठिक को बेठिक भनेर चाहिँ फाख्य चुगो भनेको चाहिँ प्रकाश पारेर प्रष्ट बनाएर चाहिँ प्रकाश पार्नु भनेको चाहिँ उज्यालो, अब त्यो सबै प्रकाश पार्नु भनेको चाहिँ सबै कुराको चाहिँ खुलासा गर्नु हो नि त, प्रष्ट बुझ्ने गरी होइन। फागो सेङसाङ जाए छालमोत इल ख्यङुए, अब यसमा पनि अब भयो कसको गल्ती चाहिँ कसको हो, यदि गल्ती चाहिँ उत्पादकको भएको अवस्थामा चाहिँ छकजलहान भनेको चाहिँ उचित यो क्षतिपूर्ति चाहिँ पाउने गरी सोबिजालाई चाहिँ उपभोक्तालाई चाहिँ सहयोग गर्छ अरे। अब यहाँ उपभोक्ताकै गल्ती हो भने त सकिगयो, उसको पैसा अब पच भइहाल्यो, सामान किन्यो अब जे, तर यदि उत्पादकको गल्ती हो भने चाहिँ उपभोक्ताले पाउने उचित क्षतिपूर्ति चाहिँ प्राप्त गर्न सक्ने गरी चाहिँ यो दुईटा संस्थानहरूले सहयोग गर्छ अरे। अनि सोबिजाए छेगिम भनेको चाहिँ अब चाहिँ यो अगाडि के को छेगिम भयो हैन, सोबिजाको चाहिँ सुरक्षाको लागि चाहिँ उसले पाउने अधिकार चाहिँ अब यो दुईटा संस्थाहरूबाट अब पायो। अब चाहिँ उसको जिम्मेवारी चाहिँ के के हो भनेको सोबिजानुन छासिने आन्जनग्वा ख्वनलिफोरुल उये छेगिमगामी इद्नुन हैन सोबिजारोस 행동해야 한다 भनेछ। सोबिजा चाहिँ अब उसले चाहिँ जे पायो त्यही उ गरेर भयो भएन नि, मेरो सुरक्षा र अधिकार छ भनेर मात्रै भएन। अब उसको चाहिँ के भन्छ, उसले चाहिँ के भन्छ, नियम पालना पनि गर्नु पर्यो। अनि सोबिजानुन छासिने 안전과 권리 보호를 위해 भनेको छ। सोबिजा भनेको चाहिँ उपभोक्ताले चाहिँ छासिने भनेको चाहिँ आफ्नो सुरक्षा र अधिकारलाई चाहिँ सुरक्षा या त संरक्षणको लागि चाहिँ छेगिमगाम भनेको चाहिँ जिम्मेवारी चाहिँ भएको हो। आफू पनि म पनि यसको लागि चाहिँ यो दुईटा कुरामा सुरक्षाको लागि अनि अधिकार सुरक्षाको लागि चाहिँ मेरो पनि जिम्मेवारी छ भनेर चाहिँ सोबिजारो स भनेको चाहिँ उपभोक्ताको रूपमा, रोस भनेको चाहिँ रूपमा हैन, सोबिजा भनेको उपभोक्ताको रूपमा चाहिँ हेङदोङ हेया हन्दा भनेको चाहिँ व्यवहार गर्नुपर्छ। मैले अब यो के भन्छ, मेरो सुरक्षाको लागि र मेरो अधिकारलाई चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ मेरो पनि जिम्मेवारी हुनुपर्छ भनेर चाहिँ उपभोक्ताको रूपमा चाहिँ आफूले पनि व्यवहार विचारहरू गर्नुपर्छ। येरुल थुर भनेको चाहिँ उदाहरणको लागि सोबिजानुन साम्फुङुल खुहाल्ते खाग्याग्वा फुम्जिलुल फिक्योहागो उम्सिक मुले है ख्यङुएनु युथुङखिहानुल फान्दुसिक वागिन हेया हन्दा भनेको छ। अब यो सोबिजाले चाहिँ साङफुङ चाहिँ त्यो साङफुङ भनेको चाहिँ सामान चाहिँ खोज्दाखेरि त्यसको चाहिँ खरिद गर्नको लागि त खोजिन्छ, त्यसको लागि चाहिँ त्यसको मूल्य र अर्को फुम्जिल भनेको चाहिँ गुणस्तर है। सामान मात्रै हेरेर भयो, त्यसको चाहिँ मूल्य र चाहिँ गुणस्तरलाई पनि तुलना गर्ने, फिग्यो आएको भनेको चाहिँ तुलना गरेर चाहिँ उम्सिक है खाद्यान्नको अवस्थामा भने युथोङकियान भनेको चाहिँ आफूले प्रयोग गर्ने एक्सपायरी डेटलाई चाहिँ अनिवार्य चेक जाँच पक्का हुने गरी गर्नुपर्छ। खुरीको अघि नै मैले भने यो युथोङकियान र सोबिखियान भन्ने सोबिखियान त्यो बारेमा म सम्भव भयो भने म यसै भिडियोमा एट्याच गर्छु है। खुरीको मुलगन खुइबी होइन, मुलगन खुइब भनेको चाहिँ सामानहरू चाहिँ खुइब भनेको चाहिँ खरिद गर्नेको पछाडि चाहिँ यङसुजुङुल थुङ्गे छङवाखान खुमेगी छिबुल हेन्नुन्जी वागिन हाय ख्योहानिना वानबुरी इन्नुन सेङ्गिल ख्यङ्गुएनुन यङसुजुङुल छेसिया हन्दा भनेको छ। अब यसमा चाहिँ मलाई अलिकति भन्न मन लाग्यो। म एकचोटि मेरो काकाहरूकोमा गएको थिएँ उता सिन्थान्जिन, अनि उहाँहरूले प्राय प्राय सामान अब शनिबार किन्नुहुने है, शनिबार आइतबारको लागि, शनिबार साँझ खाने र आइतबार खानको लागि चाहिँ सामान किन्नु हुँदो रहेछ मार्ट सधैँभरि आफूले प्रयोग गर्ने। प्राय प्राय किन्दाखेरि चाहिँ अब धेरैमा ओमानदेखि फालमानसम्मको बिचमा चाहिँ किन्नुहुँदैछ है, प्राय सामान किन्दाखेरि हप्तामा चारजनाले ए तिनजनाले। अनि एक दिन म पनि गएको थिएँ, अनि सामान किन्दाखेरि अचानक के भन्छ 1 लाख जस्तोको आयो बिल। अनि छक्क पऱ्यो, होइन सामान त हाम्रो त केही पनि त्यस्तो महँगो हालेको छैन, अझै तेलहरू पनि हालेको छैन, कसरी यस्तो आयो भनेर चेक हुनु थाल्यो। अनि त्यहाँदेखि फेरि गेट बाहिर निस्किसकेपछि फेरि त्यहाँनिर अर्कै लफडा। अनि त्योभन्दा उहाँहरूले चाहिँ होइन एकचोटि चेकै गर्नुभयो। अब पैसा तिर्नलाई पनि त्यहाँ ऊ नभएर भन्दा पनि पैसा तिरिहाल्दा पनि हुने, तैपनि एकचोटि कन्फर्म हुनु भनेर बिल हेर्नुभयो। एउटा बिल चाहिँ सामसङको सामानमा चाहिँ सामान हालिदिएछ क्या, त्यो अब मिस्टेक भयो या त जानी जानी चाहिँ यसरी ठग्नु खोजेको थियो। अनि लास्टमा देखेर चाहिँ मलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो, होइन यति सामान किन्दाखेरि किन यसो गरेको होला। तर जहिले पनि चेक चाहिँ गर्नुपर्ने रहेछ, मैले चाहिँ चेक गर्दिनँ क्या। अनि मै मार्ट गर्दाखेरि एकचोटि थानखाम भनेको चाहिँ यहाँ हलुवाबेत कडा खालको हलुवाबेत पनि हालेको, अनि खाइयो आएर। अनि पछाडि चाहिँ उनीहरूले के भन्यो भने हलुवाबेत पनि अस्ति तिमीहरूले लगेको थियौ, त्यो चाहिँ काटिएन रहेछ भने। अब बिल त हामीसँग थियो थिएन, वास्ता गरिएन, अनि त्यो पैसा काटिदियो। फेरि पछाडि अर्कोचोटि जाँदाखेरि होइन अस्ति तिमीहरूको चाहिँ यति पैसा लिनुपर्ने थियो, तिमीहरूले लिएनछौ भनेर फेरि फिर्ता पनि दिएको छ है। अनि त्यस्तो अवस्था हुन्छ। त्यही भएर सामान किन्दा चाहिँ अनिवार्य चेक गर्नुपर्ने रहेछ होइन। यहाँ चाहिँ खुरीको मुलको नुन खुई हुए भनेको चाहिँ सामान खरिद गरे पछाडि यङसुगुल थोङ्गे भनेको चाहिँ बिल मार्फत चाहिँ छङवाखान खुमेक भनेको चाहिँ बिलमा चाहिँ पक्का आफूले किनेकै जति सामानको चाहिँ मूल्य काटेको छ कि छैन, तिरे कि त्योभन्दा बढी तिरे कि भनेर चाहिँ वागिन गरेर चाहिँ ख्युवानिना हानबुरी इरिल सेङ्गिल ख्यङ्गु हेर्नु यङसुजुङिल छेसिया अन्दा। अर्को चाहिँ बिलमा चाहिँ किन हेर्नु पर्यो भन्दा अब आफूले पैसा चाहिँ उचित तिरे कि तिरिन, अनि अर्को चाहिँ भोलि पर्सि ख्योहान भनेको चाहिँ साट्ने, सामान साट्ने, आफूलाई मन परेन, ठिक भएन, घरमा चेक गर्दा भएन, अथवा वानबुल भनेको चाहिँ मन परेन र फिर्तै दिने भनेर चाहिँ फिर्ता दिने त्यो काम चाहिँ सेङ्गिल ख्यङवेनुन भनेको चाहिँ त्यो चाहिँ सेङ्गिदा भनेको चाहिँ अब उत्पन्न हुने अवस्थामा चाहिँ बिललाई चाहिँ देखाउनुपर्छ। छेसी आधा प्रस्तुत गर्नु, प्रस्तुत गर्नु भनेको चाहिँ देखाउनु हो हैन, त्यही भन्नु खोजेको। तोहान भनेको फेरि अर्को छेफुनी सायुङ सलम्यङ स भनेको चाहिँ मित छुई साहाङ उल फान्दुसी इगफोगो साङफुङुल आन्जन हागे सायुङ हेया हान्दा भनेको छ। अब फेरि अर्को चाहिँ के रे भन्दाखेरि छेफुम सामान चाहिँ सायोङ सलम्यङ स भने चाहिँ प्रयोग गर्ने त्यो विधिहरू लेखेको हुन्छ नि, त्योहरू चाहिँ के गर्ने भन्दाखेरि मजाले चाहिँ पढ्ने। एकैचोटि सामान किन्यो अनि के भन्छ यो सामानहरू चाहिँ किन्यो अनि किनेर चाहिँ डाइरेक्ट चलाउनु खोज्यो भने हामीले अब राम्रो नबुझ्न सकिन्छ। अगाडि हामीले पढिसकेको छौँ यसको चाहिँ कसरी पढ्ने भन्ने कुरा। त्यसलाई चाहिँ के भन्छ भने बाइकहरू किन्दा पनि के भन्छ त्यसको गाइडहरू हुन्छ, बाइक चाहिँ यसरी कुदाउने उसरी कुदाउने, यतिमा चाहिँ हामीले चाहिँ मोबिल चेन्ज गर्नुपर्छ भन्ने जुन हुन्छ त्यसलाई के भन्छ गाइड बुक जस्तै हुन्छ नि, त्यसलाई ट्याक्कै के भाषा अगाडि हामीले पढिसकेको छौँ है। त यो यदि तपाईँहरूलाई याद भयो भने चाहिँ त्यो भन्नुहोस् होइन, मैले ट्याक्कै बिर्सेँ। त्यो गाइड गर्ने हुन्छ होइन, त्यो गाइड गर्ने चाहिँ यो अब बाइक किन्दाखेरि, गाडी किन्दा या त मोबाइल किन्दा कसरी प्रयोग गर्ने होइन, त्यसको चाहिँ छेपुङे सायोङ सलम्यङ स भनेर चाहिँ वर्णन गरेको। अथवा चाहिँ छुई साहाङ भने, छुई भनेको चाहिँ होसियार गर्नुपर्ने अवस्थाहरू, साहाङ साङहाङ भनेको चाहिँ अवस्थाहरू, अनि साहाङ भनेको चाहिँ मामिलाहरू, ती कुराहरू, छुई भनेको अब के के गर्दा चाहिँ हुँदैन भन्ने ती मामिलाहरू हुन्छ नि, त्यसको चाहिँ अनिवार्य रूपमा अध्ययन गरेर होइन, इगफोगो भनेको चाहिँ अध्ययन गर्दै पढेर चाहिँ साङफु आन्जन आगे भनेको चाहिँ वस्तुलाई चाहिँ सुरक्षितसँग प्रयोग गर्नुपर्छ, सुरक्षितसँगै गर्नु पर्यो क्या, जे पाए त्यही प्रयोग गर्नु भएन। त्यसमा पनि विशेष ध्यान दिनुपर्ने चाहिँ अब कसरी प्रयोग गर्ने, अनि यो यसको बारेमा चाहिँ एकदमै छुई भनेको चाहिँ सचेत हुनुपर्ने है अवस्थाहरू, सावधानी अपनाउनु पर्ने त्यो मामिलाहरू। अनि सोबिजाए फिरिहान छिसिग्वा छङबोरुल अद्गी उए नोरखिया हायो हाम्यो छावनहुल छल्याखागो वानग्यङुल फोहानुन यन्म्यङहान सोबी सेङवालु हेहान्दा। अब यहाँनिर चाहिँ के भन्दा छावन भनेको स्रोतलाई चाहिँ छल्याखादा भनेको चाहिँ कम गर्नु होइन, कटौती गर्नु, अलिकति कम गरेर त मितव्ययी तरिकाले उ गरेर चाहिँ वानग्यङ फोयम फो हो भनेको चाहिँ वातावरणको चाहिँ सुरक्षा गर्नु रे। कसरी अब जस्तो अघि नै पनि भने एउटा त्यो कफी के त्यो कफीको नाम मैले अहिलेसम्म याद गर्नै सकेको छुइनँ, तर म छिरेको छु। त्यहाँ चाहिँ तपाईँहरूले अब आफ्नै टुम्लेटहरू या त कपहरू लगेर जानुभयो भने चाहिँ अरू ठाउँ त त्यस्तो छैन, तर त्यहाँ चाहिँ त्यसरी दिँदो रहेछ अलिकति सस्तोमा होइन। त्यो लेभल 4मा तपाईँहरूले अझै राम्ररी पढ्नु भएको छ। सोबिजाए फिरिहान छिसिक भनेको चाहिँ उपभोक्तालाई चाहिँ आवश्यक पर्ने ज्ञान, छिसिक भनेको ज्ञान अथवा चाहिँ छङबोरुल अत्की उए भनेको चाहिँ जानकारी चाहिँ अत्की भनेको चाहिँ पाउनको लागि चाहिँ नोरकिया हाम्य भनेको चाहिँ एकदमै प्रयास चाहिँ गर्नुपर्छ अरे। हामीले अब यो बुक किन पढेको यो च्याप्टर भन्दाखेरि चाहिँ सोबिजाले चाहिँ ध्यान दिनु, उपभोक्ताले चाहिँ ध्यान दिनुपर्ने कुरा। अब यसरी चाहिँ उपभोग गर्नु। अनि ख्यङजे अर्थतन्त्र, आफ्नो अर्थतन्त्र घरायसी अर्थतन्त्रलाई चाहिँ सुधार गर्नको लागि के के गर्ने भन्ने हिजो कुराहरू हामीले पढिसकेको छौँ होइन। अनि यो छावन भनेको चाहिँ स्रोतहरूको चाहिँ कम प्रयोग गरेर चाहिँ वानग्याङको चाहिँ फो होइन, वातावरणलाई चाहिँ सुरक्षा गर्ने। ह्यन्म्यङहान भनेको चाहिँ के हो भनेको चाहिँ बुद्धिमान है, गर्ने कुरा चाहिँ बुद्धिमानी चाहिँ सोबी सेङवालु ह्यान्दा भनेको चाहिँ एकदमै धेरै के रे भन्दाखेरि बुद्धिमानी चाहिँ उपभोग गर्ने चाहिँ जनजीवन चाहिँ गर्नुपर्छ। के गरेर भनेको ज्ञान प्राप्त गर्ने अनि जानकारीहरू चाहिँ प्राप्त गर्ने चाहिँ जहिले पनि प्रयास गर्ने, अनि यो छावनहरूको चाहिँ कम प्रयोग गर्ने। अब यहाँनिर भन्दा आराथुमेन आयो सोबी ख्वाजङ एस फिएरुल 입었을 때는 भनेर सोधेको छ। सोबी ख्वाजङे भने चाहिँ अब उपभोग गर्दा उपभोगको त्यो प्रक्रियामा चाहिँ क्षतिपूर्ति चाहिँ क्षति चाहिँ आफूले पाइयो भने चाहिँ कसरी गर्ने भनेर चाहिँ सोधेको छ। 입었을 때 भने चाहिँ पाउँदाखेरि चाहिँ भन्ने हो है। आफूले खरिद त गरियो हैन, उपभोग गर्दा चाहिँ क्षति भयो भने चाहिँ कसो गर्ने भने अब एउटा चाहिँ यो 1372 चाहिँ सोबिजा साङदाम सेन्टर यनलाखागी यतिमा चाहिँ उ गर्ने रे। अनि हानगुकमाल छाल हानुन साराम कोरियन राम्रो गर्नेलाई चाहिँ अब 1372 मा कल गर्ने हैन। अनि प्लस थोङवा बतुनो नुरीको अब त्यसले के के कुन कुन विषयमा भनेर सोध्छ, अनि त्यसकै अन्य तारा साङदाम त्यसकै अनुसार चाहिँ साङदाम गर्ने। अनि इन्टरनेटबाट चाहिँ 1372 सोबिजा यहाँनिर www 13 कोरिया। अब तपाईहरुले पनि यो किनेर चाहिँ कोरियन मन परेन भने यहीँबाट गर्न सक्नुहुन्छ, कोरियन ल्याङ्ग्वेज राम्रो बोल्नुहुन्छ भने। अनि हानगुकमाल छाल मोथान साराम यो चाहिँ विदेशीहरूको लागि हैन, थानुरी कल सेन्टर हैन, 1577 1366 बाट चाहिँ फोन गर्ने अनि साङदाम थोङ्यक गर्ने। अनि फेरि थोङ्यक गरिसकेपछि थोङ्यकले चाहिँ फेरि अब 1372 मा कल गर्छ। अनि त्यहाँदेखि उताको साङदाम चाहिँ अब हाम्रो नेपालीले भनिदिन्छ, आफूले भनेको फेरि नेपालीले त्यो दोभाषे गर्ने। अब यहाँ आयो चाहिँ छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ के गर्ने भनेको व्यवस्थापन गर्ने। अदिएसो छाङमुल फोमन थेल्का भनेको चाहिँ कहाँबाट चाहिँ अब यो ग्रोसरी आइटम किन्यो भने हुन्छ। उन छागुङ सामजमदुरी भनेको चाहिँ सानो पसलहरू चाहिँ मोयो इन्नुन भनेको चाहिँ अब भेला भएर या त एकै ठाउँ भएको ठाउँमा चाहिँ साङजम छुइन भनेको चाहिँ पसलको मालिक अथवा चाहिँ खाग्य कुन्जङसँग चाहिँ खाग्य कुन्जङ भनेको चाहिँ मोल मोलाउ हैन, जुन मूल्य छ त्यसमा चाहिँ मोल मोलाउ गर्ने चाहिँ मोसुब्दो होनी फोल्सु गो भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था दृश्यहरू पनि देख्न सक्ने। खुक्ने वे ख्वाङगाङदेहरू मानी छातगिदो हान्दा खुक्ने वे भनेको चाहिँ देशभित्र अथवा बाहिरको चाहिँ ख्वाङगाङदेरी भनेको चाहिँ भ्रमणकर्ताहरू चाहिँ एकदमै धेरै चाहिँ खोज्ने पनि गर्छ त्यो ठाउँ। त्यो कहाँ हो भन्दाखेरि छुरो छन्तोङ सिजाङ। अनि यो 24 घन्टा उ गर्ने चाहिँ केही नगरेर डाइरेक्ट फ्यानिजमै हो हैन, फ्यानिजम लेख्नु भने भइहाल्छ, टाइम पनि खेर जाँदैन। एक्जाममा दिने तरिका चाहिँ त्यही हो हैन। अनि छलमुनले अनि इन इन इयङ हाल्तेनुन फुम्जिनु छिक्छ फोल्सु अप्सु मुरो। अब आफूले त्यत्तिकै देख्न सकिँदैन नभएको कारणले गर्दा, ऊ मुरो भनेको चाहिँ कारणले गर्दा सबैभन्दा पहिले खुमे हाल सारामधुरी भनेको चाहिँ खरिद गर्ने मान्छेहरूले चाहिँ साङफुङफ्यङ भनेको चाहिँ अब वस्तुहरूको चाहिँ समीक्षा गर्ने अथवा छामगो आयो भनेको चाहिँ परामर्श लिने हैन। अनि सिन्जुङ आगे ख्यलजङ फिरहान्दा भनेको चाहिँ अब त्यो के भन्छ के केमा हो भनेको चाहिँ एउटा होम सपिङ भन्ने थियो। होम सपिङ भनेको चाहिँ केबाट गर्दा भन्दाखेरि होम सपिङ चाहिँ अब टेलिभिजनमा देखाएको हुन्छ, त्यसमा चाहिँ अब फेरि फोन नम्बर दिएको हुन्छ। अनि टेलिभिजन त्यो टेलिफोनमा चाहिँ फोन गरेर चाहिँ के गर्ने भन्दाखेरि फोन गरेर चाहिँ होम सपिङ गर्ने। अनि अर्को चाहिँ अनलाइन चाहिँ मोबाइलबाट चाहिँ एप्लिकेसन डाउनलोड गरेर चाहिँ प्रयोग गरेर सामानहरू त्यो मान्छेहरूको चाहिँ साङफुङ वा छामगो आयो भने साङफुङफ्यम भनेको चाहिँ अघि नै पनि मैले भनिहालेँ। साङफुङफ्यम भनेको चाहिँ यो समीक्षा गर्ने, वस्तुहरूको चाहिँ समीक्षा गर्ने। अनि अर्को चाहिँ छामगो आयो भनेको चाहिँ परामर्श लिने, कन्सल्ट गर्ने। अनि सिन्जुङ आगे भनेको चाहिँ एकदमै सावधानीपूर्वक चाहिँ के गर्ने भने सावधानी हुनु पर्यो नि, सबै चाहिँ अब आफैले देखिँदैन, त्यो आफैले नदेखिसकेपछि चाहिँ त्यसको समीक्षा राम्रो गरेर परामर्श लिएर चाहिँ एकदमै सावधानीपूर्वक भएर चाहिँ ख्यन्जङहाल फिर्गाइता भनेको चाहिँ निर्णय गर्ने कुरा चाहिँ हुन्छ, आवश्यक पर्छ भने। अनि सोबिजाए ख्वान्लिवा छेगिमेनुन अत्तन गसी शुल्का भनेको छ। सोबिजा भनेको चाहिँ उपभोक्ताको चाहिँ अधिकार अथवा चाहिँ जिम्मेवारीहरू चाहिँ कस्तो कस्तो छ भने खुइफान साङफुङ एस मुन्जेगा फाल्चङहे छन्मुनगाए ह्याप्छोगा फिर्योहान ख्याङुएनुन भनेको चाहिँ छ। अब खुइफान साङफुङ एस भनेको चाहिँ त्यो किनेको वस्तुमा चाहिँ के भन्दा वस्तुमा चाहिँ मुन्जेगा भनेको चाहिँ समस्याहरू चाहिँ उत्पन्न भयो भने चाहिँ छन्मुनगाए ह्याप्चो भनेको चाहिँ के भनेको भन्दाखेरि विशेषज्ञहरूको सहयोग आवश्यकता पर्ने उमा चाहिँ के के गर्छ त, कुन कुन संस्थाले गर्छ भन्दा हानगुक सोबी जावन भनेको हाङ्गुक सोबिजावन भन्ने छ एउटा चाहिँ के भन्छ सोबी थान्छे भन्ने, त्यो दुईटा संस्थानहरूले चाहिँ सहयोग गर्छ। त्योमा पनि विशेष चाहिँ अब उपभोक्ताको गल्ती हो कि उत्पादकको गल्ती, अनि यदि उत्पादकको गल्ती हो भने चाहिँ अब त्यो उचित क्षतिपूर्ति चाहिँ प्राप्त हुने गरी चाहिँ गर्छ भन्ने। 한국에서 소비자가 상품을 구입하고 사용할 때 누릴 수 있는 권리를 के भने केबाट चाहिँ त्यो 권리 भनेको चाहिँ 소비자 기본법으로 정해놓고 있다 भनेछ। अब सामान किनिसकेपछि आफू चाहिँ के हुनु पर्यो भन्दा सन्तुष्ट हुनु पर्यो, रमाउनु सक्ने हुनु पर्यो नि, त्यही भन्नु खोजेको। अनि 소비자는 상품을 구입할 때 가격과 품질 비교하고 भनेको चाहिँ यो 품질 भनेको चाहिँ गुणस्तर, मूल्य अथवा गुणस्तर चाहिँ तुलना गरेर उम्सिकमुल ख्यङवे उम्सिकमुल भएको अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि युथोङ खियान चाहिँ फान्दुसी हेर्नुपर्ने। अब यो एकदमै इम्पोर्टेन्ट भिभिआई यहाँनिर दिएको छ यागी नानुगी सोबिजा सुसुरो आन्जनग्वा खन्ली छिखिगी भनेको चाहिँ अब सोबिजाले चाहिँ सुसुरो भनेको चाहिँ आफै होइन सुरक्षा अथवा चाहिँ अधिकार चाहिँ पालना गर्ने। सोबिजानुन सुसुरो छासिने 안전과 होइन 권리를 지키기 위해 상품을 구매하기 전에 가격과 품질을 꼼꼼하게 살펴야 한다 भनेको छ। सोबिजाले चाहिँ आफै चाहिँ होइन छासिने भनेको चाहिँ आफ्नो सुरक्षा अथवा अधिकारलाई चाहिँ पालना गर्नको लागि चाहिँ साङफुङ भनेको चाहिँ सामान खरिद गर्नुभन्दा अगाडि चाहिँ खाग्यक भनेको चाहिँ मूल्य अथवा फुमजिल भनेको चाहिँ त्यसको गुणस्तर चाहिँ कोमकोमहागे भनेको चाहिँ एकदमै सावधानीपूर्वक चाहिँ साल्फ या हन्दा भनेको चाहिँ एकदमै उ गरेर पटक पटक चाहिँ अब तुलना गरेर चाहिँ हेर्ने, फेरि एकपटक हेर्ने। अनि खुरिगो साङफुमी सेङसानजावा भनेको चाहिँ त्यसै गरी साङफुङको भनेको चाहिँ वस्तुको चाहिँ सेङसान्जा उत्पादकर्ता अथवा फानमेजा। उत्पादकर्ता त एउटा कम्पनीहरू हुन्छ होइन, अनि त्यहाँदेखि बेच्ने त रिटेलरहरू हुन्छ नि होइन। रिटेलर चाहिँ फुमजिल गुवा भनेको चाहिँ फुमजिल भनेको चाहिँ के हो भने गुणस्तर अथवा आन्जन्य भनेको सुरक्षाको बारेमा चाहिँ छेगिमिया हान्दा भनेको चाहिँ अब यो उत्पादकले चाहिँ आफैले त्यो हेर्नु पर्यो, के भन्छ उपभोक्ताले चाहिँ सबै हेर्नु पर्यो राम्रोसँग गऱ्यो। उत्पादकले चाहिँ के गर्नु पर्यो, उत्पादक र विक्रेताले चाहिँ एकदमै त्यो वस्तुको गुणस्तर र सुरक्षाको बारेमा चाहिँ उनीहरूले पनि के भने जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। 한국에서 소비자의 권리와 이익 위해 다음과 같은 여러 가지 제도를 마련해 놓고 있다 भनेको चाहिँ अब कोरियामा चाहिँ सोबिजा उपभोक्ताको चाहिँ अधिकार अथवा लाभलाई चाहिँ को लागि चाहिँ अधिकार अथवा त्यसबाट लिने लाभको लागि चाहिँ तलको या त्यो जस्तै चाहिँ विभिन्न प्रकारको प्रणालीहरू छेदो भनेको प्रणालीहरू चाहिँ तयारी गरिएर राखिएको छ। अनि छेजोमुल छेगिम फप भनेको छ। छेजोमुल छेगिम उत्पादन गर्ने होइन, उत्पादन भन्दा छेजो भनेको उत्पादन गरेको वस्तुको चाहिँ छेगिम फप भनेको चाहिँ जिम्मेवारीसँग सम्बन्धित कानुन। अनि अर्को रिखोल छेदो भनेको, रिखोल भनेको चाहिँ मर्मत तथा सट्टापट्टा प्रणाली होइन, वारेन्टी एक्सचेन्ज भन्ने हुन्छ। अनि उइमु फ्योसिगे भने फ्योसिजे भनेको उइमु भनेको चाहिँ आधारभूत होइन, गर्नै पर्ने कर्तव्य होइन, फ्योसी भनेको चिन्ह, जे भनेको सिस्टम, त्यो भनेको चाहिँ अनिवार्य लेबलिङ गर्ने, अनिवार्य लेबलिङ प्रणाली। अनि यो छेजो मूल छेगिम फप भनेको चाहिँ छेजो उत्पादन गर्ने वस्तुको चाहिँ अब यो छेगिम फप भनेको जिम्मेवारी त्यो कानुनमा चाहिँ के भनेको छ भने साङफुङे थेहान छेगिमुल छेजो अप्छेगा छिगे हानुन फप भनेको चाहिँ छ। के गर्ने रे भन्दाखेरि अब यसले चाहिँ पालना गर्नु पर्यो नि। यो के भन्छ साङफुङे थेहान भनेको चाहिँ वस्तुको बारेमा छेगिमुल भनेको चाहिँ जिम्मेवारी चाहिँ छे अब्जेगा भनेको चाहिँ उत्पादकर्ताले चाहिँ अब पालना गर्नु पर्यो होइन। त्यो चाहिँ कसले गर्नु पर्यो भने उत्पादकले गर्नु पर्यो, उत्पादन गरेको वस्तु चाहिँ। अनि रिखोल छेदो भनेको चाहिँ अब सामानहरू चाहिँ यो के भन्छ सट्टापट्टा या त मर्मत गर्ने चाहिँ प्रणाली। अनि सेङसान जागा सोबिजाएगे साङफुङी मुन्जेरु आल्यजुगो खु साङफुङुल सुरी ख्युवान छुनुन छेदो भनेको चाहिँ सेङसाङजाले चाहिँ सोबिजा उपभोक्तालाई चाहिँ के रे भने उत्पादकले उपभोक्तालाई चाहिँ वस्तुको समस्यालाई चाहिँ जानकारी दिने। अब के बिग्रियो, मोबाइलै चल्नु छोड्यो, डिस्प्ले नै गयो भने हामीलाई थाहा हुन्छ त के बिग्रियो, थाहा हुँदैन। त्यो चाहिँ उत्पादकले चाहिँ उपभोक्तालाई चाहिँ वस्तुको समस्यालाई चाहिँ उ गर्ने होइन, बताइदिने। अनि त्यो वस्तु चाहिँ लाई चाहिँ के गर्ने भन्दा सुरी भनेको मर्मत, अर्को खिवान भनेको चाट दिने प्रणाली हो। अनि अर्को चाहिँ उइमी फ्योसी चाहिँ अब अनिवार्य चाहिँ लेबलिङ चाहिँ गर्नै पर्ने हैन। वनसान्जी फ्योसी भनेको चाहिँ अब वनसान्जी भनेको चाहिँ उत्पादन गरेको त्यो मिति हैन, उत्पादन गरेको डेट हुनु पर्यो नि। अनि युथोङ कियान भनेको चाहिँ प्रयोग गर्ने अवधि। अनि यङयाङ छङ्बो भनेको चाहिँ अब भिटामिन डी, मिनरल्स यति, फस्फोरस यति हैन, त्यो भन्नेहरू, भिटामिन सी, यो के अरे आइरन कति कति छ त्यसको चाहिँ फ्योसी गर्नु पर्यो हैन। अथवा चाहिँ सोबी आन्जन भनेको सोबिजा उपभोक्ताको सुरक्षाको लागि चाहिँ छुङयुहान फ्योसी महत्त्वपूर्ण। जस्तो यो चाहिँ मांसाहारी कि शाकाहारी हो कि हैन, त्यस्तो यो खाद्यान्नको हो कि खान हुने हो कि नमिल्ने, त्यसको चाहिँ चिन्हहरू चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउनै पर्ने खालको त्यो प्रणाली। अनि छासिने खोयाङ नाराएसनुन सोबिजारुल फोहानुन छेदोगा मोसी नुन्जी यागे बोप्सिदा भनेको चाहिँ तपाईँको आफ्नै देशमा चाहिँ उपभोक्ताको सुरक्षाको लागि चाहिँ त्यो जुन प्रणाली छ हैन, गर्ने प्रणाली चाहिँ के के छ त्यस बारेमा चाहिँ गर्नु। हाम्रो पनि उपभोक्तालाई सुरक्षा गर्नको लागि के के छ भन्दा हाम्रोमा त्यति धेरै उत्पादन पनि हुँदैन। अब वाइवाईले चाहिँ अब विभिन्न अस्ति क्यान्सर हुन्छ कि के हुन्छ भन्ने पनि कुराहरू आइरहेको थियो, त्यसमा पनि केही भएन, झन् धेरै धेरै एडभर्टाइजहरू आयो जुनसुकै ठाउँमा वाइवाई वाइवाई। अनि त्यसरी नेपालमा चाहिँ म जसको धेरै पैसा छ उद्योगपतिहरूको त हलिमोली छ, पार्टीको नेताहरू पनि सबै पार्टीको हलीहरू भइदियो, त्यही गाह्रो छ। त्यही भएर आज यो च्याप्टरलाई यति नै भन्दा पनि म अब यो बाहिर गएर चाहिँ एउटा तपाईँहरूलाई अघि नै बाचा गरेको छु, त्यो चाहिँ म एट्याच गर्ने चाहिँ प्रयत्न गर्छु है त। हेलो, अब मैले अघि प्रतिज्ञा गरेको थिएँ तपाईँहरूलाई चाहिँ यो युथोङ खियान चाहिँ हटाइएको छ भनेर। यहाँ अब छेजो, यहाँनिर छेजो इल भनेको छ, त्यो उत्पादन गर्ने मिति हो हैन। अब त्यो चाहिँ हामीले यो मेसिनद्वारा चाहिँ अब चिन्ह लगाउने हो। अनि युथोङ खियान भनेको चाहिँ अब यो डेट एक्सपायरी हो, तर यो डेट एक्सपायरी चाहिँ ठ्याक्कै भन्ने हुँदैन है, जस्तो अलिकति पछाडिसम्म पनि प्रयोग गर्न सकिन्छ भन्ने त्यो खालको अर्थ दिन्छ। तपाईँहरूले लेभल 3 मा लगभग लगभग पढ्नु भएको छ। अब यहाँ सोबी खियान भनेको चाहिँ प्रयोग गर्ने अवधि चाहिँ त्यतिसम्म मात्रै हैन, काजी त्यतिसम्म मात्रै हैन, डेट एक्सपायर हुन्छ, यहाँदेखि उता चाहिँ भन्दै प्रयोगै नगर्नु भन्ने। त्यही भएर कोरियामा चाहिँ अहिले यो युथोङ खियानलाई चाहिँ हटाइएको छ है। यो हटाइएको चाहिँ लगभग 5-6 महिना भयो मेरो विचारमा। हामीलाई त्यो बेलामा निकै गाह्रो भएको थियो, यहाँनिर चाहिँ अर्को स्टिकर टाँस्नु पर्थ्यो क्या, यो युथोङ खियानको उमा चाहिँ सोबी खियान भनेर चाहिँ त्यो स्टिकर आउँथ्यो, त्यो स्टिकर टाँस्नु पर्थ्यो। अहिले चाहिँ हामीलाई सजिलो भएको छ, अहिले सबै नयाँ सामानहरू चेन्ज भएर आएर सोबी खियान भन्ने नै हामीले यहाँनिर प्रयोग गर्दै आएका छौँ। यो चाहिँ थियो। ल आज यति भन्दै चाहिँ तपाईँहरूलाई आजको च्याप्टर कस्तो लाग्यो, आफ्नो राय सल्लाह सुझावहरू प्रतिक्रियाहरू चाहिँ दिनुहोला। तपाईँहरूको सहयोगको चाहिँ एकदमै खाँचो छ है। मैले अलिअलि प्रयास गरेको छु, मेरो प्रयासले चाहिँ तपाईँहरूलाई राम्रै होस्, लाभ हुन्छ भन्ने मैले पनि आशा अपेक्षा चाहिँ लिएको छु। हवस् त, धन्यवाद। फेरि।